80को रेट र अहिलेको रेटमा धेरै इन्क्रिमेन्ट भएको भनेको 2%देखि 5% हो स्क्रिप्टमा।
हो,
त्योभन्दा 5% अहिले बटमबाट अहिलेसम्म 5% इन्क्रिमेन्टलाई त माइनरै मानिन्छ
माइनरै हो। अब कुनै कुनै तपाईँको उयो खेलाडी भएको स्टकमा मात्रै 15-20% भयो हो।
होइन। अनि त्यसले गर्दाखेरि अहिले त्यस्तो है बढिसक्यो म लिँदिनँ भन्ने किसिमको सिचुएसन छैन क्या।
छैन छैन, एकदम छैन हजुर, हो सही हो।
यो अल्टिमेट डिसिजन हो। अब यो डिसिजन बाहेक अरू डिसिजन गर्न सक्दैन, यो म त ठोकुवा नै भन्छु। त्यसले गर्दाखेरि अब आफ्नो विवेक पुर्याएर गर्नु होला, सल्लाह सबैको सुन्नु होला होइन, डिसिजन आफ्नो गर्नु होला। ल तपाईँको अब प्रोग्राम क्यारी अन गर्नुहोस्।
ल लर्न सर माथि आउनु सर, ल लर्न सर माथि आउनुहोस् सर, ल अब सुरु गरौँ। के छ लर्न सर?
लर्न सरले फेरि ढुक्क ढुक्क भनेपछि सबजना ढुक्क भइहाल्छन् नि, के भएर।
ल आउनुहोस् माथि, माथि आउनुहोस् एकचोटि, सर्ट लाएर दिइहालौँ।
लर्न सरको ढुक्कले सबैलाई ढुक्क गरिदिन्छन् नि।
ल आउनुहोस् आउनुहोस् सर, एकछिनमा आउँछु रे, बिजी हो। ल ठिक छ, ल एकछिन गफ गर्दै गर्नु, उहाँ आउनुहुन्छ एकछिनमा। हाम्रो रिता म्याडमको के भयो? रिता म्याडम तल जानुभएछ। रिता म्याडमको हट पनि ब्ल्याक भएछ, यसो रेड बनाउनु पर्ने भयो एउटा हट हानेर। कोइन छैन भने म राखिदिन्छु कोइन, लाइभ सेयर गर्नुहोस्, लाइभ सेयर गर्नु होला। माथि पर्पल कलरको बक्स छ, बी रेडी विथ क्वेसन। ल क्वेसनहरू ठिक पारेर राख्नु है, हाम्रो लर्न सर आउँदै हुनुहुन्छ, उहाँले फटाफट टुङ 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 दिनुहुन्छ। क्वेसनहरू एकदम रेडी पारेर राख्नुहोस्। नमस्कार हजुर, नमस्कार।
सबलाई ढुक्क ढुक्क ढुक्कसँग जवाफ दिनुहुन्छ उहाँले।
ढुक्क छ, मजाले आनन्दसँग रेडी पार भयो, रेडी पार भयो। अनि यसो माथितिर सरहरूको एकछिन बोल्दै गरौँ न। भण्डारी सर के छ हालखबर, के भन्न खोज्नु भएको थियो?
नमस्ते सर, हजुर नमस्कार हजुर हजुर।
हजुर हजुर नमस्कार, हजुर नमस्कार।
लन्च सर त अब बजार एक दुई दिन बढी आएर भुटुटुङ दिइहाल्नुहुन्छ, फेरि यसो गर्दाखेरि त देखिँदैन फेरि।
हो गर्दाखेरि आउनु भएको थियो अस्ति नै, आउनु त
हो र।
आउनु भएको थियो, आउनुहुन्छ आउनुहुन्छ। हाम्रो सब तपाईँको रेकर्ड हुन्छ, उहाँले बोलेको कुराहरू सब रेकर्ड छ, उहाँले के के भन्नुभएको थियो सब रेकर्ड छ।
सर
उहाँले भनेको कुराहरू ठिकै छ, राम्रो छ, राम्रो भन्नुहुन्छ उहाँले, टेक्निकल राम्रो छ क्या उहाँको टेक्निकल
तर लन्च सरले राम्रो कुरा गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ, एकदम पोजिटिभ भाइब आउने कुरा गर्नुहुन्छ।
हो, राम्रो कुरा हो, राम्रो गर्नुहुन्छ। सबै युट्युबमा रेकर्ड छ, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन, कहिले कहिले के के भनेको त्यो सबै रेकर्ड छ, एकदम राम्रो मिलिरहेछ।
होइन, त्यही त भनेको नि, सबैको कुरा सुन्ने, कुरा सुनेर फेरि उहाँको कुराहरूलाई ब्याक टेस्ट गर्ने, अनि त्यसपछि अनि फर्दर अनि उहाँको कुराहरूलाई क्याचअप गर्ने हो कि।
हो, डिसिजन आफूले गर्ने, ब्याक टेस्ट गर्ने।
आफू पनि स्योर हुनु पर्यो क्या, कसैले केही चिज भन्ने बित्तिकै यही सही हो भनेर आँखा चिम्लेर नहाम फाल्ने, आफूले पनि अलिक केही छेउछाउमा
यहाँनिर अहिले 122 जना भ्युवरहरू हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल छ, युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा सब्सक्राइब गर्नुहोला, सब्सक्राइब अल गर्नुहोला।
सोध्ने, अनुभव गर्ने, स्टडी गर्ने, त्यो चिज चाहिँ गर्नुपर्छ।
मैले डेली यहाँ भएको एनालाइसिसहरू, स्टक हाम्रो स्टक एनालाइसिस हुन्छ, अनि हाम्रो एक्सपर्टहरूको सेयरिङ हुन्छ होइन, अनि हाम्रो अनुभव सेयरिङहरू हुन्छ। त कसैको तपाईँको नमिठो अनुभव हुन्छ, कसैको मिठो अनुभव हुन्छ, त्यो दुइटैबाट हामीले ज्ञान लिन सक्छौँ। त्यो हरेक दिनको भिडियोहरू मैले राखिरहेको हुन्छु मेरो युट्युब च्यानलमा, अनि अरू अन्य एनालाइसिसहरू पनि राखेको हुन्छु मैले स्टक सम्बन्धी। तपाईँहरूले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, युट्युब च्यानललाई learn stock market with Arun भन्ने च्यानल छ। यो चाहिँ तपाईँको मेरो युट्युब, यो टिकटकको बायोमा मैले लिङ्क राखेको छु, त्यहाँ गएर लिङ्कमा गएर क्लिक गर्नुहोला। ल एकछिनमा क्वेसनको लागि रेडी भएर बस्नु भन्नुभएको छ हाम्रो लर्न सरले, एकछिनमा आउँदै हुनुहुन्छ उहाँ, एकछिन कुरा गर्दै गरौँ। अनि हाम्रो वाट्सएपमा पनि स्टक डिस्कसन फोरम भन्ने छ, त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ है तपाईँहरू यदि हुनुभएको छैन भने। त्यसको लागि चाहिँ तपाईँले क्युआर भनेर पठाउनु होला, यहाँ नपठाउनु होला, मलाई डाइरेक्ट मेसेज पठाउनु होला।
यही टिकटकमा। म तपाईँलाई क्युआर कोड पठाइदिन्छु वाट्सएपको, त्यहाँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन हुनको लागि चाहिँ तपाईँले आफ्नो रियल आइडेन्टिटीमा आउनुपर्ने हुन्छ, तपाईँको रियल नेम हुनुपर्छ वाट्सएपमा र तपाईँको रियल फोटो हुनुपर्छ। त्यसरी चाहिँ त्यहाँ चाहिँ रियल आइडेन्टिटी खोलेको मेम्बरहरू हुनुहुन्छ, 400, 450 प्लस मेम्बर हुनुहुन्छ। त्यहाँ एक्सपर्टहरू पनि हुनुहुन्छ, तपाईँले आपसी त्यहाँ कुरा गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा सेयरिङहरू हुन्छ, तपाईँको न्युजहरू पनि हुन्छ। त्यो चाहिँ लर्निङको लागि हो, त्यो कुनै पेड होइन, फ्री ग्रुप हो। ल, मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिनु होला। होस्टलाई फलो गर्नु भएको छैन भने होस्टलाई फलो गर्नु होला, गेस्टको साथीहरूलाई पनि फलो गर्नु होला। एक आपसमा फलो गरौँ, मेम्बरसिप बढाउँ, आफ्नो नम्बर लेभल बढाउँ। अनि यता सरहरूको पनि यसो कुरा सुन्दै जाउँ न एकछिन। ल, त्यति बेलासम्म। ल, नारायण सरले पनि आउनुभयो, thank you. हाम्रो राजु रिमाल सर हुनुहुन्छ, के छ सर हालखबर, के छ तपाईँको पनि यसो छोटो सुनाउनु न।
ए हजुर, होइन मेरो पनि ठिक छ सर, नमस्ते है। म त अब त्यस्तो ठुलो लगानीकर्ता परिनँ, यसो सानो सानो आइपिओहरू भर्छु होइन।
हजुर नमस्ते। हजुर हजुर हजुर
त्यसपछिबाट चाहिँ अलिअलि अब चाहिँ सेकेन्डरी मार्केटतिर पनि अलिअलि थोरै बहुत छ, त्यस्तो खासै चाहिँ ठुलो अनुभव चाहिँ छैन। समय चाहिँ लामो समय भयो मेरो होइन। लगभग विगत चाहिँ यो मेरो सेयरको कारोबार चाहिँ सुरु नहुँदाको बखतमै त्यतिखेर चाहिँ जब कागजपत्रको चाहिँ जमाना थियो होइन, त्यो बेलादेखि नै मैले सेयर कारोबार चाहिँ गरेको गर्न चाहिँ, तर त्यति ठुलो कारोबार पनि छैन र त्यसपछिबाट चाहिँ त्यति लामो अनुभव, अब लामो लामो अनुभव त छ, तर भए पनि अब चाहिँ फ्रिक्वेन्टली म चाहिँ त्यो किन्ने बेच्ने धेरै नगरेको भएर चाहिँ त्यति ठुलो अनुभव चाहिँ मसँग छैन सर।
हजुर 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 हजुर।
तैपनि म यसो बुझ्दैछु हजुरहरूबाट यहाँ सिक्दै
होइन, अनुभव भनेको ठुलो सानो भन्ने हुँदैन सर, अब सबै होइन। हजुर हजुर, हजुरको अनुभवबाट नै नयाँ साथीहरूले केही सिक्न सक्नुहुन्छ कि।
यसो
हजुर, सेयर गर्नु न, तपाईँको स्ट्राटेजी सेयरिङ गर्नु।
होइन त्यही त। अब
हजुर, किन्ने तपाईँ कस्तो अवस्थामा किन्नुहुन्छ।
मैले चाहिँ के भन्छु भन्दा यो बेला यो बेला भनेको चाहिँ मेरो हिसाबले हेर्ने हो भने चाहिँ यो बेला सेयर चाहिँ
कसैको पनि ठुलो अनुभव एकैचोटि हुँदैन, सानैबाट ठुलो हुने हो। अनि त्यही सानोमा सानो अनुभव गर्दा गर्दै के के सिकियो, के के समस्या पर्यो, त्यो समस्याबाट कसरी समाधान हुनुभयो, त्यो चिजहरू मात्रै सुन्न खोजेको हो पार्टिसिपेन्टहरूले।
हो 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 हो।
अनि उनीहरूले पनि त्यसलाई करेक्सन गर्दै जाने त हो नि मेन कुरो।
यस्तो हो सर, अब एउटा कुरा मैले बुझेको चाहिँ है, मैले अब चाहिँ होइन त्यही त मैले बुझेको के छ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ भन्नु पहिला त अब चाहिँ एउटा के चाहिँ हामीले गर्नु सक्नुपर्छ भन्दाखेरि चाहिँ सेयर भन्ने बित्तिकै चाहिँ आत्तिएर बेचिहाल्ने र चाहिँ अब चाहिँ त्यो अनुसारको चाहिँ भोलि चाहिँ मार्केट डाउन हुने बित्तिकै ल चाहिँ यसलाई चाहिँ अब बर्बादै भयो भन्ने हिसाबले चाहिँ गइहाल्ने हो भने चाहिँ हामी टिक्न सक्दैनौँ होइन। केही समय हामीले होल्ड गर्नुपर्ने पनि हुन्छ।
तपाईँको चाहिँ नेट अलिकति डिस्टर्ब, नेट अलिक डिस्टर्ब आएको जस्तो लाग्यो,
मेरो
होइन, ठिक छ, आइरहेछ सर, तपाईँकोमा डिस्टर्ब होला।
नेट अलिक डिस्टर्ब आएको जस्तो लाग्यो, ब्रेक भएर आवाज आइरहेछ। ए
होइन, आइरहेछ,
त्यही त मेरो हिसाबले हेर्ने हो।
ए ए ए
तपाईँकोमा डिस्टर्ब होला। हजुर हजुर सर, भन्नु आइरहेछ।
ए ठिक छ, ठिक है, ठिक छ।
त्यही त मेरो हिसाबले हेर्ने हो भने के मैले मेरो अनुभव चाहिँ अब हामी सर्ट टर्म को हिसाबले लिने हो भने त्यो अनुसारको सेयर चुज गरेर लिनुपर्ने रहेछ। लङ टर्मको चाहिँ हिसाबले लिने हो भने त्यो अनुसार सेयर चुज गरेर लिनुपर्ने रहेछ। अनि अब चाहिँ भोलि अब चाहिँ सर्ट टर्म कुनै समस्या आयो, मार्केट क्राइसिस भयो भने हामी आत्तिहाल्ने, बेचिदिइहाल्ने, अनि त्यसपछिबाट चाहिँ भोलि अब चाहिँ ल अब सेयर किन्नुपर्छ भन्ने हुने बित्तिकै किनिहाल्ने भन्ने हिसाबले गइयो भने चाहिँ फसिने रहेछ भन्ने कुरो चाहिँ मैले यो विगतको 15-20 वर्षको इतिहासमा भनौँ न, 14-15 वर्षको इतिहास भनौँ, 15-20 वर्षभन्दा नि त्यो इतिहासमा मैले चाहिँ त्यो एउटा ऊ पाएँ होइन।
हजुर
अनि अर्को अहिले के छ भन्दा मैले यसो बुझेअनुसार मार्केट एनालाइसिस गर्दाखेरिको अवस्थामा चाहिँ अहिले जुन हाम्रो मार्केटको ट्रेन्ड छ होइन, ट्रेन्डले पनि गर्छ एउटा। अनि अर्को के छ भन्दा अहिले हाम्रो चाहिँ विश्व आर्थिक मन्दी छ र नेपालमा पनि आर्थिक मन्दीकै अवस्था छ र विभिन्न चाहिँ अहिले यो हाम्रो राजनीतिक परिवर्तन भनौँ न, राजनीतिक परिवर्तन अथवा चाहिँ देशको एउटा चाहिँ अवस्था चाहिँ पहिलाभन्दा अलिक फरक परिवेशमा गइसकेको हुनाले चाहिँ अब चाहिँ सेयरमा लगानी गर्न चाहिँ अलिक सोच्नै पर्ने अवस्था आएको हो कि होइन। तत्कालै हामीले ठुलो लगानी गर्दाको अवस्थामा रिस्क चाहिँ हुनसक्छ कि भन्ने किसिमको चाहिँ मैले अहिलेको अवस्थामा चाहिँ मैले बुझेको हो होइन।
सरहरूको भनाइमा के छ त्यो त थाहा भएन, तर जुन मार्केट यसो हेर्दाको अवस्थामा अहिलेको चाहिँ अब बिजनेसको अवस्था, अहिलेको चाहिँ के अरे चाहिँ सरकारको अवस्था, अहिलेको चाहिँ अब चाहिँ सरकारी प्लानिङका कुराहरू भए, अनि त्यसपछिबाट चाहिँ नेपाल सरकारको चाहिँ अब चाहिँ संरचना चाहिँ अब त्यो चाहिँ गरेका कुराहरू भए है, विभिन्न कुराहरू छन् नि यहाँ होइन। त्यसले गर्दा चाहिँ अब अलिकति विचार गरेर यो समयमा लगानी गर्नुपर्छ कि भन्ने पनि लागिरहेको छ मलाई चाहिँ।
हजुर, सरको अनुसार चाहिँ अहिले चाहिँ लगानी गर्ने समय हो भन्ने कुरो सरको राय रह्यो होइन?
होइन, लगानी गर्ने समय भन्दा पनि सर यस्तो लगानी गर्न समय गर्ने समय हो, तर चाहिँ यहाँ मलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ लगानी गर्दाखेरि चाहिँ होइन अलिकति चाहिँ भोलि चाहिँ रिस्क बढी हुनसक्छ कि बरु अरू क्षेत्रहरूमा लगानी गर्न सकिएला भन्ने मेरो चाहिँ भनाइ।
हजुर हजुर। जस्तो अहिले सरले चाहिँ केमा लगानी गर्दै हुनुहुन्छ अहिले?
मैले त अहिले अब हाइड्रो पावरतिर होइन, जहाँ हाइड्रो पावरतिर अथवा चाहिँ अरू सेक्टरतिर चाहिँ लगानी गर्न थालेको छु होइन।
कस्तो हजुर। ए हजुर
त्यो अब ब्याङ्क वित्तीय संस्थामा चाहिँ अलिकति सर्ट टर्म गर्ने हो भने ठिकै छ सर होइन।
हजुर
अब होल्ड गर्छु भन्ने अवस्थामा चाहिँ अलिकति अब चाहिँ 1 वर्ष 1.5 वर्ष होल्ड गर्छु भन्ने अवस्थामा पनि 2-3 वर्ष होल्ड गर्नु भन्ने अवस्थामा पनि ठिकै होला, तर अब 2-4 महिना बेचिहाल्छु भन्ने अवस्थामा चाहिँ त्यसले चाहिँ समस्या पार्न सक्छ ब्याङ्क वित्तीय संस्थाको भन्ने कुरो हो।
हजुर। भन्नाले सरले चाहिँ जस्तो लगानी, हजुर, लगानी गर्दाखेरि के फन्डामेन्टल हेरेर लगानी गर्नुहुन्छ कि टेक्निकल हेरेर गर्नुहुन्छ, कसरी गर्नुहुन्छ लगानी गर्दा?
आर्थिक पनि टेक्निकली पनि हेरिन्छ, टेक्निकली पार्टहरू उसको अब चाहिँ वित्तीय अवस्था कस्तो छ होइन संस्थाको होइन, संस्थाको चाहिँ अब इपिएस डिपिएसका कुराहरू हुन्छ होइन।
नमस्ते नमस्ते। हजुर
अब इपिएस डिपिएसका कुरा हेरेर त्यसपछिबाट उसको चाहिँ एनपिएल अब ब्यालेन्स सिटहरू चाहिँ के छ अवस्था होइन, सबै कुरो बुझेर अनि त्यसपछिबाट चाहिँ लगानी गर्ने कुराहरू भए त्यसरी पनि गरिन्छ।
हजुर
अर्को मार्केटको चाहिँ अहिलेको अवस्थालाई हेरेर पनि गरिन्छ। तर अब मैले धेरै धेरै ठुलो लगानी किन गर्न सकिरहेको अवस्था छैन अहिलेको अवस्थामा भन्दा अलिकति मार्केट चाहिँ वास्तवमा भन्यो भने अहिले यो 2-3 वर्षदेखि चाहिँ क्राइसिसकै अवस्था भनौँ न होइन, केही समय उचालिने फेरि पछारिने टाइपको चाहिँ भइरहेको अवस्था भएको भएर चाहिँ भोलि चाहिँ ठुलो चाहिँ समस्या हुनसक्छ भन्ने हिसाबले चाहिँ पर्खर हेरेको अवस्थामा छु मैले।
हजुर हजुर। ए भन्नु मतलब पर्ख हेर भन्नाले अहिले अलिअलि स्टार्टिङ चाहिँ गर्नुभएको छ लगानी गर्नलाई?
हो हजुर, अलिकति केही केही थोरै थोरै सामान्य
ए हजुर हजुर। भने सरले चाहिँ जस्तो अहिले भनेपछि सरको स्ट्राटेजीमा चाहिँ स्टप लस भन्ने चाहिँ हुन्छ कि हुँदैन?
त्यसरी गरिएको छ। स्टप भन्ने त पुरै स्टप त हुँदैन सर होइन,
हजुर, एभरेजिङ हुन्छ,
पुरै स्टप हजुर।
एभरेजिङ हुन्छ, जस्तो घट्यो भने तल आयो भने अझै किन्नुहुन्छ, थप्नुहुन्छ?
तल आयो भने थप्ने भन्यो, तल पनि फेरि अब कुन
स्टप लस भन्ने अलिक बुझ्नु भएन क्या उहाँले।
ए हजुर हजुर, बुझ्नुहुन्छ उहाँले, किन्न बुझ्नुहुन्छ, किन्न बुझ्नु।
कुन हजुर बुझ्छु बुझ्छु बुझ्छु, किन नबुझ्नु, बुझ्नु होइन, नबुझ्ने भन्ने कुरै भएन।
हजुर हजुर हजुर, त्यही नबुझ्ने भन्ने कुरा
अब भन्न त भएन, म पनि एउटा चाहिँ अब ब्याङ्किङ सेक्टरमै काम गर्ने मान्छे हो त, म त फेरि अब त्यो भन्न त भएन होइन,
त्यही त।
ए
हजुर
बुझ्छु। तर जे होस् अब चाहिँ त्यो हेरेर होइन, अब चाहिँ कसलाई चाहिँ कसरी चाहिँ गर्ने भन्ने हिसाबले अब सोचेर एनालाइसिस गरेर त्यसपछिबाट चाहिँ कसलाई स्टप गर्ने हो, कसलाई चाहिँ अब चाहिँ भ्यालु दिने हो, त्यसरी चाहिँ मिलाएर एभरेजिङ गरेर गइन्छ, अगाडि बढिन्छ।
हजुर। सरले चाहिँ जस्तो अब भ्यालु इन्भेस्टिङ गर्नुहुँदो रहेछ यसको विचारमा चाहिँ होइन?
हजुर हो हो
हजुर हजुर हजुर। त्यही त हाम्रो सरको जस्तो यो मैले सोधेको कारण चाहिँ सरको अनुभवबाट चाहिँ यहाँ जस्तो अब नयाँ भ्युवरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ केही सिक्नुहुन्छ लर्निङको लागि भनेर हो सर होइन? तपाईँको अनुभवबाट जस्तो अब नयाँहरूलाई थाहा हुन्छ नि त, यसरी गर्दा यसो हुँदो रहेछ भन्ने थाहा हुन्छ नि त।
हजुर। त्यही त अब यस्तो हो कि अब कुनै मेरो हिसाबले के छ भन्दा कुनै अब चाहिँ अब संस्थाको चाहिँ भ्वात्तै बढेको अवस्थामा प्लस प्लस अब 10-10% 5-5%को हिसाबले चाहिँ बढ्दै गयो भने त्यो अब चाहिँ बढ्छ है भन्ने हिसाबले चाहिँ किनिहाल्ने अवस्था नहुन सक्छ कि सर्ट टर्म गर्ने हो भने ठिकै छ, 2-4 दिन चाहिँ अब हेरेर त्यसपछिबाट चाहिँ तत्कालै त्यसलाई चाहिँ अब सेल गरिहाल्यो भने हुने हो, त्यो राम्रै हुन्छ।
हजुर हजुर
तर चाहिँ अब होइन यसलाई अब बढ्न सक्छ, पछिसम्म अझै बढ्छ भन्ने हिसाबले राखियो भने चाहिँ भोलिका दिनमा समस्या हुनसक्छ भन्ने कुरो हेरेर विचार गरेर गर्नुपर्छ। एनालाइसिस नगरिकन त्यो अब चाहिँ उही मार्केटको ट्रेन्ड हेरेर मात्रै लगानी गरियो भने चाहिँ त्यो भनेको चाहिँ भोलिका दिनमा नयाँ लगानीकर्तालाई चाहिँ त्यसले समस्या गर्न सक्छ। मार्केट ट्रेन्ड मात्रै हेर्न हुँदैन, वित्तीय अवस्था पनि एनालाइसिस गर्नुपर्छ भन्ने कुरो हो।
हजुर, एकदम राम्रो लाग्यो sir. Thank you sir, thank you very much.
Hello sir, नमस्ते।
पक्कै पनि सरको अनुभवबाट हाम्रो नयाँ लगानीकर्ता सरहरूले केही सिक्नुभयो होला। हजुर नवराज सर नमस्कार।
हेलो सर, नमस्कार नमस्कार।
अनि के छ सर हालखबर? अनि
ठिकै छ सर, पानी आएको आइगयो है, वेदर अलिक बिग्रिरहेको छ।
हजुर नमस्कार, के छ खबर अनि? पानी है, हिजोदेखि अविरल पानी आएछ, रोकिया छैन है? आज अलि रोक्यो कि?
हजुर, अहिले बेलुका अलि रोक्यो।
हजुर हजुर।
अब फेरि अब हाइड्रोमा अलिकति समस्या आउने हो फेरि।
ए हावा आउँदैन।
त्यही पानी पऱ्यो कि हाइड्रोको डर लाग्छ है, समस्या रहेछ।
डर लाग्छ।
हो, पानी परे परेछ, अब त्यस्तो त नहोला कि अब त धेरै ठुलो।
फेरि एउटा अब यो के अरे भाइरस न्युज आएर अलिकति तनाव दिरहेछ भने त केही पनि होइन।
हो
यो बाबुराम भट्टराईलाई मन्त्री बनाउने, सुशीला कार्कीलाई चाहिँ फाल्ने भन्ने आइरहेछ नि त अरुण सर।
हजुर हजुर, हो हो, यो हल्लाहरू पनि आइरहेछ।
जेनजीहरूले सपोर्ट गरे रे बाबुराम भट्टराईलाई भनेर।
हजुर
अब हाम्रा फेरि सेयर फ्यामिलीहरूले बाबुरामलाई मन पराउँदैनन्
हो
होइन।
हो हो,
यो सबै फल्स न्युजहरू हो, त्यत्तिकै त्यो फल्स न्युजहरू त्यत्तिकै हो।
त्यही त, यो चाहिँ
त्यो हुँदैन होला।
त्यो
नियोजित न्युज जस्तो लाग्यो।
हो, नियोजित हो।
ओम प्रकाशलाई राजीनामा दिन लगाएर यो लगाएर ऊ लगाएर भनेर भन्छ। अब गभर्मेन्टले क्लास के अरे क्लारिफिकेसन दिनुपर्ने स्थिति छ, त्यस्तो छ न्युज। होइन यो चिज होइन भनेर गभर्मेन्टले डिक्लेयर गर्नुपर्छ। अनि यो सामाजिक सञ्जालले त बर्बाद गर्न खोजिरहेछ, त्यसैले त ओलीले ब्यान गर्न खोजेको थियो। तर ब्यान गरे पनि युज चाहिँ फेरि नराम्रो किसिमले गर्ने हुनाले नै नराम्रो हो। तर होइन, हतियार बनाइदिन्छन्, लुप होल युज गरिदिन्छन् राजनीतिकहरूले, त्यो चिजले नराम्रो हो। तर रुल चाहिँ ठिकै हो। अननेसेसरी न्युजहरू मान्छेलाई कन्फ्युजन क्रिएट गर्ने न्युजहरू मार्केटमा आएर यति खराब माहौल बनाइदिन्छन् नि, के भन्नु।
फेरि पोजिटिभ न्युज चाहिँ ढिला आउने, नेगेटिभ न्युज चाहिँ अथवा फेरि एकैचोटि फ्ल्यासमा आउँछ क्या, फेक न्युजहरू चाहिँ। तर यसले चाहिँ केही असर नपार्ला कि, आइतबार चाहिँ राम्रै होला जस्तो लागिरहेछ मलाई लाग्छ।
आइतबार राम्रै होला। अब बजार बढ्नुपर्छ।
त्यही भएर दुई चार दिन बढ्ला कि जस्तो लाग्छ।
अब यस्तो हुन्छ कि किनबेच खरिद बिक्री अलिक प्रफिट बुक गर्ने त्यस्तो त भइ नै हाल्छ, सामान्य हो। अलिकति प्रफिट भएपछि मान्छेले अलिकति बुक गरिहाल्छन्। तर तपाईँको के बेच्ने भन्दा किन्ने मान्छेको चापै बढ्छ होला अब तपाईँ, किनभने तपाईँको अब एमएसिडीले पनि बाई जस्तो गोल्डन क्रस ओभर गरेको छ, अब इन्डिकेटरहरूले फटाफट बाई सिग्नल जेनेरेट गरेको छ होइन। अनि अब धेरै स्टकहरूमा चाहिँ बाई सिग्नल आएको छ, त्यसले गर्दा ट्रेडरहरूको इन्ट्री हुन्छ होला।
आइरहेछ। हजुर,
अब ट्रेडरहरूको इन्ट्री हुनुपर्छ।
तर अस्ति बिहिबार चाहिँ, हिजो बिहिबार चाहिँ प्रमोटर सेयर 2 अर्बको देखिया हो,
1.5 अर्बको एक 65 कतिको भएको छ।
1.5 अर्बको प्रमोटर सेयर भयो त्यही कारोबार है।
हो, 1.5 अर्बको हुँदा पनि तपाईँको भोल्युम कारोबार निरन्तर बढी नै रहेछ, घटेको छैन, निरन्तर ग्रोथै छ कारोबार।
जेन्युन कारोबार चाहिँ 7 अर्बको आइतबार भयो भने त्योभन्दा माथि गइदियो भने चाहिँ राम्रो हुन्छ।
हजुर हो, त्यो भयो भने हजुर हो हो।
त्यो जेनजी आन्दोलनमा अरुण सर
नमस्कार।
हजुर नमस्कार।
छ नि, नवराज सर, हाम्रो यो जेनजी आन्दोलनमा जति घटेको थियो नि, त्यो जुन स्टेपबाट घटेको थियो त्यो
हजुर
हजुर हजुर,
स्टेपमा अहिले आइपुगिरहेको छ। अनि त्योभन्दा माथि जानलाई चाहिँ गाह्रो रहेछ जस्तो लाग्यो मलाई, हो मेरो एनालाइसिस है यो चाहिँ फेरि।
जेनजी आन्दोलनबाट माथि जानको लागि यो होइन, माथि त जान्छ। अब यो एक्चुअलमा 200को रेन्जमा यिनीहरूले खेल्नुपर्छ क्या।
होइन, त्यो त्यही त्यही त, त्यही रेटमा चाहिँ अहिले आइरहेको छ क्या, जुन त्यो जुन नेगेटिभ सर्किट।
हो, त्यही त मैले भनिहालेँ नि।
हजुर
जेनजीको जुन अब जुन 2480को रेन्ज र अहिलेको जुन रेन्जको जुन प्राइस छ नि, त्यसमा कुनै 2%ले कुनै 5%ले मात्रै इन्क्रिमेन्ट भएको छ। त्यो इन्क्रिमेन्ट भनेको माइनर इन्क्रिमेन्ट हो क्या।
हजुर
त्यतिमा हामी पर्चेज गर्न सक्छौँ, एभरेज गर्न सक्छौँ। त्यसपछि अबको मार्केट भनेको 200को रेन्जमा तलमाथि गर्नुपर्छ। भनेको मतलब यो अहिलेको रेन्ज भनेको जस्तै 2600को रेन्ज वा भनौँ वा 2480देखि 2680 भनौँ, 2700 भन्नुहोस्, त्यहाँ खेल छ। यो 2-3 महिना यो रेन्जमा खेल्नुपर्ने हो यो मार्केट।
एक्चुअलमा भने यदि राम्रोसँग जाने भने यही रेन्जमा यसरी खेलेर त्यसपछि मात्रै अलिकति कम्पाइल गरेर 2-3 महिना यहाँ कम्पाइल गरेर त्यसपछि माथि बढ्ने हो यो मार्केट। होइन अब यो 100 पोइन्ट 150 पोइन्टले बढेर फेरि स्वाट्टै फेरि तल आएर फेरि तलबाट फेरि नयाँ इनिसिएसन लिने भने अलिक गाह्रो पर्छ अलि माथि आउनलाई। 200को रेन्जमा यिनीहरूले खेल्नुपर्ने हो क्या।
200को रेन्जमा नै।
यहाँबाट त नो डाउट माथि बढ्नुपर्ने हो, नो डाउट माथि बढ्ने। भोलि नै अब तपाईँले बढेर 40 पोइन्ट 50 पोइन्ट बढेर एकैचोटि ह्वात्तै बढेर माथि गयो भने चाहिँ नराम्रो हुन्छ। तर बिस्तारै जानु पर्यो क्या, ग्रेजुअली जानु पर्यो, नत्र जसरी गयो त्यसरी तल आउँछ। अनि त्यसैले अलिकति प्रिकसन लिने भनेको यही बेला हो क्या। आत्तिएर किन्ने पनि होइन, आत्तिएर बेच्ने पनि होइन, आत्तिनु र मात्तिनु भएन। अहिलेको सिचुएसन त्यस्तो छ, माइन्युटली हेर्नु पर्यो, आफू अगाडि बढ्ने होइन क्या। स्क्रिप्टहरूलाई खेल्न दिनु पर्यो, कसरी खेलिरहेछ त्यो स्टडी गर्नु पर्यो, आफ्नो स्क्रिप्टलाई स्टडी गर्नु पर्यो, न कि नेप्से यति बढ्यो यति बढ्यो उति बढ्यो भनेर त्यो होइन, आफ्नो स्क्रिप्ट कसरी मुभ गरिरहेछ, कसरी गर्नेवाला छ, के छ, त्यो चिज सबै हेर्नु पर्यो।
तर त्यो चाहिँ भइरहेछ फेरि अहिले त्यति खास सेलिङ पनि आइरहेको छैन अहिले 2-3 दिन भयो होइन।
चुनाव आइरहेको छ।
त्यही त अब एउटा साथीले त हाम्रो यो उसको हामीले त्यो जुन बनाएको छ नि, एउटा ग्रुप बनाएको छ नि, त्यो वाट्सएपको ग्रुप बनाएको छौँ, त्यसमा हाम्रो यो एउटा साथीले लेख्नु भएको थियो, ए आज त 7.5 अर्बको भोल्युम आयो भनेर लेख्यो क्या।
हजुर।
मैले इमिडिएट त्यही 3 बजे 3:30 बजीतिर यो 7.5 अर्बको भोल्युम होइन, यो राम्रो भोल्युम होइन, रिजनेबल भोल्युम हो। राम्रो भोल्युम किन होइन भने प्रमोटर सेयर लगभग 1.5 करोड 1 अर्ब 60-70 करोडको छ, 20 करोड अर्को डिभेन्चरको छ। यो आउट अफ नेप्से मार्केटको टर्नओभर हो 2 अर्ब। यो एक्चुअल टर्नओभर भनेको 5 अर्ब 50 करोड मात्रै हो, यो ठिकै हो भनेर भन्यो क्या। त्यसरी यो भोल्युम राम्रो आएको मानिँदैन, नराम्रो आएको पनि मानिँदैन। यो एकदमै के नि कन्सट्यान्ट के अनडिसाइसिभ डिसिजन भनेर भन्छ नि, त्यस्तो किसिमको हो। तर अब जुन अघि भन्यो एटलिस्ट भोलि वा आइतबार 7 अर्बको भनौँ न 5.5 6 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो के, होइन। अब त्यही 5मै लट्किन्छ भने चाहिँ हामीले रिथिङ्क गर्नुपर्छ, किनभने ट्रेडर इन्ट्री भएन भनेर हामीले एजम्सन गर्नुपर्छ। 5 अर्ब 6 अर्बमै सीमित रह्यो भने ट्रेडरहरू पनि इन्ट्री गर्न डराइरहेका छन् भनेर हामीले त्यो चिज चाहिँ सोच्नुपर्ने हुन्छ।
बुझ्नुभयो।
मेरो कन्क्लुजन है। अब हजुरहरूको एनालाइसिसहरू के हुन्छ होइन?
ब्याङ्कहरू पनि इन्ट्री है।
अब हामी ब्याङ्क भनेर किन भन्ने, हामी त्यसमा त्यो दुनियाँ चिजहरूमा किन लाग्ने? अब इन्स्टिट्युसनहरू भयो भएन त्योसँग सरोकार छैन, हामीलाई त भोल्युमसँग सरोकार छ सर।
हजुर हजुर,
कुनै पार्टिकुलर मान्छे इन्ट्री भयो, कुनै पार्टिकुलर यो भयो भनेर त्यो किन थिङ्क गर्ने? भोल्युम आयो भने ट्रेडर इन्ट्री भयो भनेर भन्ने, चाहे त्यो ट्रेडरमा ब्याङ्क होस्, नन ब्याङ्किङ होस्, सानो लगानीकर्ता होस्, ठुलो लगानीकर्ता होस्, त्योसँग सरोकार भएन नि।
जोसुकै होस्। अँ, अँ,
मेन कुरो फेरि त्यसमा एनालाइसिस के गर्नु पर्यो भने, के एनालाइसिस गर्नु पर्यो भने सर्कुलर ट्रेडिङ छ कि छैन, हाई भोल्युम आएको स्क्रिप्टमा सर्कुलर ट्रेडिङ मारेको छ कि छैन भनेर। किनभने कति के हुन्छ आर्टिफिसियल टर्नओभर देखाउने चलन पनि छ मार्केटमा। अनि त्यसले गर्दाखेरि हाई भोल्युम जुन आउँछ फर्स्ट फाइभमा हाई भोल्युम आएकोमा सर्कुलर ट्रेडिङ के कस्तो छ भनेर त्यो पनि हामीले हेर्नुपर्छ। भनेको त डिपली स्टडी गर्ने हो भने त्यसमा मार्केटको मुभमेन्टहरू कसरी जाने हो, मार्केटको मुभमेन्टहरू तपाईँ हामीले बनाउने, तपाईँ हामी भनेको त थोपा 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 थोपाहरू हो होइन। अनि थोपा थोपाले मात्रै ठुलो बन्ने हो।
कति मान्छे हुन्छ, हामीले एउटा थोपा हाल्यो भने अर्को एकजनाले 10 थोपा हाल्ने मान्छे पनि हुन्छ नि त। एकजना मान्छे मैले एक थोपा हालेँ भने कुनै एकजनाले 10 थोपा हालिदिन सक्छ। अब त्यो हामी 10 थोपा हाल्नेवाला मान्छे होइन।
10 थोपा हाल्ने क्यापेसिटी हामीमा छैन।
त्यस्तो छ हजुर हाम्रो एनालाइसिस। ल अरुण सर,
ठिक छ।
क्यारी अन गर्नुहोस्।
अनि सुमन सर के छ हालखबर? आराम हुनुहुन्छ?
हजुर सर, नमस्कार नमस्कार, सबैजनालाई नमस्कार सर।
नमस्कार हजुर, के छ, आराम हुनुहुन्छ? खाना खानुभयो?
ठिक छ नि सर, ठिक छ। हजुर, खाना खाएँ नि सर, हजुरहरूले खानुभयो?
हजुर खाइसकेँ। हाम्रो सुमन सर चाहिँ हाम्रो के अरे ब्रोकर पनि हुनुहुन्छ होइन। अनि यहाँ हाम्रो भ्युवरहरू हुनुहुन्छ 113-14 जना हुनुहुन्छ। यहाँ तपाईँहरूलाई के ब्रोकर सम्बन्धी समस्या छ अथवा तपाईँहरूलाई छ भनेदेखि उहाँ सुमन सरलाई कन्ट्याक्ट गर्दा नि हुन्छ है, सुमन अधिकारी सरलाई। तपाईँको आफ्नो बारेमा यसो भन्न सक्नुहुन्छ सर, सेयरिङ गर्न सक्नुहुन्छ है। जस्तो अनलाइनको यहाँ हामीलाई भन्दा हुन्छ कि तपाईँको अनलाइन बाहिरको साथीहरूले अनलाइनमा खाता खोल्नु पऱ्यो के गर्ने भनेर सोधिरहनु भएको हुन्छ होइन। हामी त्यो सरले चाहिँ यसो उ गर्नु होला कि एसिस्ट गर्नु होला।
हजुर हजुर, भइहाल्छ नि सर, हुन्छ नि, नो डाउट, त्यसमा त शङ्कै छैन। अब सोध्नुभयो भने त्यसको एन्सर पाउनुहुन्छ, त्यसको समाधान पाउनुहुन्छ।
हजुर, कुन ब्रोकर हो भनेर सोध्नु भएको छ हाम्रो सन्तोष तिवारी सरले। हाम्रो सुमन सरलाई कन्ट्याक्ट गर्नुभएको हुन्छ प्राइभेटली है सर, तपाईँहरूले त्यो गर्दाखेरि।
हजुर, त्यही त, प्राइभेटली गर्नुभयो भने तपाईँको समाधान हुन्छ तपाईँहरूको।
100 भन्दा धेरै साथीहरू हुनुहुन्छ यहाँनिर। यो फ्ल्यास गोल छ, यो ब्याक टु यो फ्ल्यास गोल छ सानो, त्यो एक कोइनको त्यो 40वटा राखेको छ सरहरूले। यसो फ्ल्यास गोल हानौँ न है, एक कोइन छ, एक कोइन त कोइन त होला।
नमस्कार नमस्कार सागर सर, नमस्कार।
यो फ्ल्यास गोललाई पुरा गरिदिउँ न।
यो कोइन सोइन त हेर,
नमस्कार सरहरू सबैलाई नमस्कार।
यो कोइन सोइन चाहिँ हेर्न आउँदैन अरुण सर है, नत्र त म फालिदिन्थेँ। के अरे के अरे हामी हेर्ने हो
कोइन हेर्न आउँदैन भन्नाले कस्तो हेर्न आउँदैन भन्नाले?
यो कोइन आफूसँग छ कि छैन के छ भने हेर्नै आउँदैन क्या मलाई त।
ल यहाँ कोइन मैले राखिदिएको छु होइन, त्यहाँबाट लाइभ सेयर गर्नुहोस्, त्यो कोइन पर्छ। अनि त्यो कोइन एक कोइन पठाइदिनु न, भइहाल्छ। अनि त्यो फ्ल्यास त्यो राखेर त्यो फ्ल्यास गोलको लगाएर पठाउँदा हुन्छ। अनि मेम्बरसिप लिनुभएको छ भने मेम्बरसिप लिनु होला। यहाँ साथीहरूसँग कोहीसँग कोइन छ, ट्रेजर बक्स राख्न चाहनुहुन्छ भने ट्रेजर बक्स राख्न सक्नुहुन्छ है सरहरूले, यो छ भने, किनभने तपाईँहरूको यो गिफ्टर लेभल पनि बढ्छ। यो मेम्बर एरियाको thank you thank you thank you very much. Member यो सानो गोल छ, गिफ्टर साथीहरूले गिफ्ट गर्नुभयो भने तपाईँहरूको गिफ्टिङ लेभल पनि बढ्छ। तपाईँहरू क्वेसन छ भने क्वेसन राख्न सक्नुहुन्छ, हाम्रो एक्सपर्ट साथीहरू हुनुहुन्छ यहाँ है। यहाँ माथि भएको गेस्टमा भएको सरहरूले आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ है। अनि आनन्द सर के छ हालखबर? सरको केही कुरा राख्नुहोस् न।
ठिक छ सर, नमस्कार नमस्कार सर, सबैलाई नमस्कार साथीहरू सम्पूर्णमा।
नमस्कार सर, नमस्कार सर, नमस्कार, नमस्कार हजुर।
राम्रै छ बजार र अब एक लेभलले राइज गरिरहेको देखिरहेको छौँ। अलिकता तल निकै लो लेभलमा आएको थियो मार्केट, अब बिस्तारै माथि ग्रेजुअली बढ्दै गइरहेको छ। राम्रो सिग्निफिकेन्ट भोल्युम नआए पनि बिस्तारै बिस्तारै भोल्युम पनि आइरहेको छ। ट्रेडर पनि इन्ट्री गर्ने करिब करिब कुरोहरू कहानीहरू छ। तैपनि हामी बजारलाई आफ्नो स्ट्राटेजी वाइज लिनुपर्छ। हामीले कुनै पनि स्टकहरूमा इन्ट्री गर्दा, मलाई लागेको कुरो, कुनै पनि स्टकहरूमा इन्ट्री गर्दा कहाँनिर हाम्रो इन्ट्री पोइन्ट कहाँ हो र हाम्रो एक्जिट पोइन्ट कहाँ हो, त्यसलाई चाहिँ प्रि डिटरमाइन्ड गरेर नै इन्ट्री गर्दा बेस्ट हुन्छ। हुन त त्यति धेरै सोच्नुपर्ने अवस्था जस्तो त देखिँदैन, तैपनि अब हाम्रो कस्तो हुन्छ भने बजार भनेको एकले अर्कालाई बिट गर्नै आएको हो। हामीले होइन आफ्नै बटै भएको पैसाहरूलाई चलायमान गरेर एकजनाको पैसा अर्कोजनाले थुत्ने नै हो यो बजारमा।
हजुर
जसले जति कुरा जे गरे पनि हामीले अन्ततः फाइनली पैसा कहाँबाट आउँछ भन्दाखेरि एकले अर्कालाई बिट गरेर जो स्मार्ट छ त्यसैले कमाउने हो भन्ने यसको थेगो छ कि स्मार्ट बजारको। त्यही भएर तपाईँ कहाँ इन्ट्री गर्दै हुन्छ, कतिको टपमा वा कतिको बटम लेभलमा, अनि तपाईँको सेल टार्गेट के छ, त्यो वाइज नै स्ट्राटेजी नबनाइकन इन्ट्री गर्दा अलिकता गाह्रोमै पर्न सक्छौँ हामी। त्यही भएर अब अहिले बजार हेर्ने हो भने इन्भेस्टरभन्दा पनि ट्रेडरको एकदम हाबी भएको बजार छ। अब इन्भेस्टरभन्दा ट्रेडरहरूले 10% 15%मा नै एक्जिट गरिरहेको देखिरहेको छ। लास्ट अब यो 1 मन्थ 2 मन्थको हेर्नुहुन्छ भने त्यस्तो त्यस्तो भएको देखिन्छ कि त्यही वाइज मेरो पनि प्लानहरू थियो। मैले पनि जे लेभलमा गरेँ 2600लाई मैले कुरेँ, 2600मा अलिकति सिनारी अलिकति बिग्रिएको बेलादेखि त्यहाँनिर एक्जिट गरेँ, अनि फेरि हजुर त्यहाँनिर एक्जिट गरेँ, अनि फेरि रिइन्ट्री गरेँ।
टाइम सकिएछ सर, सकिएछ।
यस्तै छ बजार चलिरहेको छ, स्ट्राटेजी वाइज हिँडिरहेको छ र राम्रै होला भन्ने आश गरेको छ इन the long रनमा। अनि फेरि सिजन पनि अहिले डिभिडेन्डको सिजनहरू छ, डिभिडेन्डहरूलाई कसरी डाइजेस्ट गर्ने त्योतिर पनि ध्यान दिएर अनि लगानी गऱ्यो भने टाइममा लगानी, त्यो पनि अब डिभिडेन्ड डाइजेस्ट गर्नको लागि राम्रो टाइमिङ पनि, लगानीको टाइमिङहरू पनि हेर्नुपर्ने हुन्छ। र अहिले त्यस्तो हो भने बजार साह्रै तल छ, बटममा छ, डाइजेस्ट पनि हुन्छ कतिपय डिभिडेन्डहरू। त्यही हो सर, त्यही हेर्दै गएको छु म त, मेरो स्ट्राटेजी त्यही हो।
अहिले लगानी गरिरहनु भएको छ सरले?
हजुर मेरो लगानी पनि छ, एक्जिट पनि छ, दुइटै भइरहेको छ सर।
ए हजुर, अन प्रफिट भएकोमा बुक गरिरहनु भयो होला होइन? त्यसमै अरूमा त्यसमै लगानी गरिरहनु भएको छ, त्यही स्क्रिप्टमा गर्नुभएको छ कि नयाँ स्क्रिप्टमा गर्नु?
हजुर एउटा सर्टेन अब बजार होइन सर, आफूसँग भएको स्क्रिप्टमा खेल्दा सजिलो हुन्छ आफूलाई।
हजुर हजुर
अब धेरै स्टकहरू पनि त अब यस्तो हुन्छ नि त, अब कति स्टकहरू हजुरले राख्ने, हजुरको पोर्टफोलियो कत्रो छ होइन, त्यो वाइज पनि स्टकहरूलाई तपाईँले कतिपय स्टकहरू तपाईँले ध्यान दिन सक्नुहुन्छ, ती कुराहरू पनि हुन्छ।
हजुर,
स्टकहरू धेरै स्टकहरू लिएर राम्रो राम्रो स्टक त बजारमा धेरै जति पनि स्टकहरू छन् अहिले सबै स्टकमा हामीले हाम्रो ध्यान पुर्याउन सक्दैनौँ समयमा, फेरि समयमा हेर्नुपर्छ, बिट गर्ने कुरा हुन्छ एकले अर्कालाई, त्यही हो। त्यही भएर अब सबै स्टकहरूलाई नहेरेर आफ्नो स्टकहरूमा नै खेल्नु ठिक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
एकदम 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 हो नि सर।
हजुर
हस्, thank you sir.
हस्, धन्यवाद सर।
हस्, अनि यता हाम्रो अरू सरहरूको हाम्रो पोखरेली साइलो भन्ने हुनुहुन्छ, के छ हजुरको, केही छ
हजुर, खासै छैन सर, म त सुन्ने मात्रै, सुनिरहेको मात्रै हो।
जिज्ञासा? ए सुन्ने मात्रै हो।
अनि त्यो एउटा एनालाइसिस गरिदिनुहुन्छ कि भन्ने चाहिँ आश थियो।
ए हजुर, भन्नु न के को थियो,
त्यो माइक्रो फाइनेन्सबाट एउटा छ अभियान भन्ने।
कुनको कुन इस्यु? ए अभियानको
माइक्रोबाट।
के छ सुमन सर, के छ अभियानको हजुरलाई के थाहा छ?
अहिले ल्यापटपमा छैन सर खासै, अब हेर्नुपर्छ सर त्यो विषयमा।
ए हो, ठिक छ, म हेर्दैछु, त्यसमा के छैन। अभियानको अहिले तपाईँको कति पर्चेज कतिमा छ?
बराबरमै छ सर, अस्ति हिजो बढेर बराबर भएको छ।
ए अहिले भएकैमा छ? ए त्यसो भए यो प्रफिट बुक जोन हो होइन।
बराबर छ।
यसलाई अब तपाईँले यसो गर्नु पर्यो, यो 1010देखि 1030सम्मको चाहिँ यो सप्लाई जोन छ कि पहिलाको, पहिला यहीँबाट झरेको थियो। अब तपाईँले यसलाई वेट गर्दाखेरि यसलाई ब्रेकआउट गऱ्यो भने जान्छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने तपाईँको 1110देखि 1120सम्मको अर्को सप्लाई जोन छ।
ए सर,
तर पहिला यसलाई ब्रेकआउट गर्नु पऱ्यो। अब होल्ड गर्नु नि तपाईँले यसमा। अब अहिले किन्ने भन्दा पनि होल्ड मात्रै गर्ने।
30 30को ब्रेक त हुनु पर्यो।
यो 30को ब्रेक हुनु पऱ्यो। अब तल आयो, अब 900 तपाईँको, हजुर हो, त्यति बेला तपाईँले लिनु भएन?
अस्ति 20सम्म त पुगेको थियो सर। अस्ति हिजो 20सम्म त पुगेको थियो, त्यो मैले चाहिँ बेच्न खोजेको थियो अनि नबेचेको।
पुगेको थियो। ए अब बेच्न खोजेको हो भने तपाईँको यो ब्रेकआउट गर्छ होला, यो बजारबाट ब्रेकआउट गर्ला।
20मा बेच्न खोजेको थियो, तर त्यसमा लिएन कसैले नि, 20मा चाहिँ लिएन।
ए 30लाई ब्रेकआउट गर्न दिनु न,
ए हुन्छ नि सर,
अनि त्यसपछि जान्छ। हजुर, सर्ट टर्म ट्रेड गर्न सिक्न स्टक कसरी छान्ने र कुन पिक गर्ने, कुनै तरिका वा लिङ्क?
हस् सर, धन्यवाद सर।
यसो गर्नु न, तपाईँ मेरो युट्युब च्यानलमा जानु, यो मेरो बायोमा मैले लिङ्क राखेको छु, युट्युब च्यानलमा गएर भिडियोहरू हेर्नु होइन। अनि त्यहाँबाट अनि हाम्रो वाट्सएप ग्रुपमा जोइन हुनु, लर्न स्टक मार्केट विथ अरुण भन्ने युट्युब च्यानल छ, अनि स्टक डिस्कसन फोरम भन्ने वाट्सएप ग्रुप छ, त्यहाँ जोइन हुनु, त्यसो बिस्तारै सिकिन्छ। पिडिसी टार्गेट भन्नु, एलबिबिएल सेल टार्गेट हेरिदिनुहोस् न भन्नुभयो एलबिबिएलको।
एलबिबिएलको नेक्स्ट सेल टार्गेट अहिले 510लाई ब्रेकआउट गऱ्यो भने तपाईँको 550तिर हुन्छ सेल टार्गेट। तर पहिला चाहिँ 510तिरबाट पनि अलिअलि बुक आउनु सक्छ। तपाईँको कहाँतिरको हो, अहिले होल्डै गर्दा ठिक हुन्छ, मार्केट बढिरहेछ। अर्को तपाईँको के भन्नुभएको छ, अर्को बिडिसी। बिडिसी होल्ड गर्नु न, अहिले भर्खर ब्रेकआउट गरेको छ। अब यसको नेक्स्ट तपाईँको 660को टार्गेट लिँदा हुन्छ। एनएलआइसी बाई गर्दा हुन्छ भन्नुभयो। एनएलआइसी अलिकति वेट गरौँ न। अब ठ्याक्कै यो यसको सप्लाई जोनमा पुगेपछि यहाँबाट अलिकति तल आउँछ होला। अलिकति तल आयो भने तल आएको बेलामा गर्नु न, 760को लेभलतिर, 60-65को लेभलतिर बाई गर्दा हुन्छ। तर बाई गर्दाखेरि स्टप लस चाहिँ तल 700तिर राखेर गर्नुभयो हुन्छ। बिएचडिसीमा इन्ट्री गर्ने टाइम भएको हो भन्नुभयो। बिएचडिसीमा इन्ट्री लिँदा हुन्छ, इन्ट्री लिँदा हुन्छ। अब तपाईँको स्टप लस चाहिँ तपाईँले कहाँनिर राख्ने, तपाईँको स्ट्राटेजी के हो त्यो अनुसार गर्नु होला है। 490को स्टप लस राख्दा पनि हुन्छ। नमस्ते सर, नमस्ते। अनि भण्डारी सर नमस्कार है। हजुरको के छ सर जिज्ञासाहरू, जिज्ञासा अथवा केही राख्न चाहनुहुन्छ भने राख्नु होला।
खासै केही छैन सर। अब यस्तै हो मार्केट। अब 24, लगभग 24बाट 26 पुगिसकेको छ पो। अब ट्रेड गर्नेहरूले गर्ने होला आइतबार।
हजुर।
मैले त लगभग लगभग अस्तितिरै उठाइदिइसकेँ सर अलिअलि। अब लगभग लगभग मेरो त साउ आउन लाग्यो। अब यस्तो किन्दाखेरि चाहिँ यसो।
ए हजुर, अहिले वेट गरेर बस्नु भएको छ?
हजुर, मैले त अस्तितिरै अलिअलि उठाइदिएको थिएँ सर।
ए हजुर हजुर,
अनि अब अहिले चाहिँ लगभग लगभग साउ त आउन थाल्यो सर।
ए हजुर,
अब त
वाट्सएपको नम्बर भन्नुभएको छ। वाट्सएपको यस्तो गर्नु न, त्यो मलाई मेसेन्जरमा यो यसको मेसेज बक्समा चाहिँ क्युआर भनेर टेक्स्ट गर्नु होला यहाँ होइन, तपाईँ मेसेजमा, डाइरेक्ट मेसेजमा, अनि म क्युआर कोड पठाइदिन्छु वाट्सएपको।
अब आइतबार।
त्यसपछि तपाईँ त्यसलाई स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। हजुर भण्डारी सर अगाडि बढ्नु।
अब मेरो चाहिँ राइट सेयरवालाहरू थियो सर दुइटा दुइटा जति। अब म चाहिँ एउटा एउटा न एउटा फन्डा नभएको चाहिँ लिँदिनँ क्या सर स्टक लिँदाखेरि।
हजुर
केही न केही फन्डा भएकै हेर्छु म। अब त्यही भएको कारणले गर्दाखेरि ठिकै छ सर अहिले। अब आइतबार हेर्ने,
हजुर,
आइतबारको के हुन्छ नहुन्छ त्यसपछि गर्ने।
ठिक छ। आइतबार मार्केट हेरेर त्यसपछि के गर्ने? तपाईँको त उसमा साउमै आउनु लागिसक्यो होला होइन?
मेरो साउ उठ्यो सर लगभग।
ए हजुर, ल सागर सरलाई नि बधाई छ है, 13 लेभल पुग्नु भएको छ।
अब एउटा आइपिओवालाको बाँकी छ, त्यति हो।
हजुर, ए हजुर, आइपिओवालाको त अब आइहाल्छ।
हो, मेरो मैले लिँदाखेरि आइपिओवाला अलिकति माथि परेको छ सर, त्यही भएर त्यो एउटाको माथि छ।
आइपिओवाला माथि पर्नु भएको थियो र? ए एभरेज गर्नु भएन?
अरू लगभग एभ्रिथिङ गरेँ सर, एभ्रिथिङ गरेँ। अलि झर्छ कि भनेर अलिक कम गरेँ, त्यही भएर।
ए हजुर हजुर, ठिक छ। अनि हाम्रो यता प्रसन्न सर नमस्कार। हजुरको कुरा पनि सुनौँ त एकछिन। आज शुक्रबार हो, हामी स्टकहरूको धेरै प्राय हिजो हामीले गरिसकेका छौँ। हजुर प्रसन्न सर नमस्कार है, म्युट छ हजुरको, बिजी हुनुहुन्छ क्या?
मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिँदै गर्नु होला है। अनि माथि आउनलाई धेरैले रिक्वेस्ट पठाउनु भएको छ। माथि आउने क्राइटेरियाहरू दुई तिनवटा क्राइटेरिया चाहिँ, एउटा तपाईँले कि चाहिँ तपाईँ एक्सपर्ट हुनु पर्यो, तपाईँ आफ्नो चाहिँ राख्न चाहनुहुन्छ होइन, सेयर मार्केटसम्म जिज्ञासा राख्न चाहनुहुन्छ भने तपाईँ आउनु माथि चाहिँ आउन सक्नुहुन्छ। अनि कि तपाईँ ट्याप ट्यापको लेभलबाट आउन सक्नुहुन्छ, कि गिफ्टिङ लेभलबाट गिफ्ट गरेर पनि आउन सक्नुहुन्छ है। दुई तिनवटा लेभल छ, त्यसरी आउन सक्नुहुन्छ तपाईँ। ट्याप ट्याप चाहिँ मिनिमम तपाईँको 1K tap ट्यापबाट लिने गरेको छ। अनि तपाईँको जिज्ञासा राख्नु छ भने त्यो पनि आउन सक्नुहुन्छ, त्यसको लागि पनि आउन सक्नुहुन्छ।
सरहरू सबैजनालाई नमस्ते है मेरो।
हजुर नमस्कार सर। सरको सुनाउनु न।
सुमन सर आराम हुनुहुन्छ नि?
सर आराम छु, आराम छु हजुर, आराम हुनुहुन्छ?
अर्जुन सरहरू ठिक छ सर, राम्रै छ तपाईँहरूको आशीर्वादले।
आशीर्वाद पुरा लाग्नै पाएन हजुर।
लाग्छ लाग्छ, टेन्सन नगर्नु। व्यस्त व्यस्त व्यस्तता त्यस्तै हो सर।
हजुर।
यो माथि आउन चाहने साथीहरूले चाहिँ कम्तीमा ट्याप ट्याप चाहिँ 1K पुऱ्याउनु होला है। माथि रिक्वेस्ट पठाउनु भएको छ। अनि हाम्रो आवासजीले चाहिँ फलो पनि गर्नुभएको छैन होस्टलाई, कम्तीमा पहिला होस्टलाई त फलो गर्नुहोस्। फलो गर्नुभएको छैन भने तपाईँ कसरी तान्ने माथि तपाईँलाई? अनि ट्याप ट्याप चाहिँ 1K पुऱ्याउनु होला कम्तीमा। अनि सेयर गरेको हुनु पऱ्यो, लाइक सेयर गरे हुनु पऱ्यो, लाइभलाई सेयर गरेर कम्तीमा 8-10 वटा सेयर गर्नु होला। सबै 0 0 छ भने अब माथि कसरी तान्ने? हजुर सागर सर, के भन्दै हुनुहुन्थ्यो? सरको के जिज्ञासा के थियो कि अझ के राख्न चाहनु?
मेरो सर अहिले मेरो त अब त्यस्तो साह्रो केही छैन,
हजुर हजुर।
म आफै आफ्नै स्ट्राटेजीमा लागिरहेको छु सर। अलिअलि अलि अगाडि किनेका स्टकहरूलाई चाहिँ एभरेजिङ गरियो, अब अलि दिन पर्खिने के हुन्छ अनि त्यही अनुसार गर्ने भन्ने कुरा हो सर। त्यत्रो साह्रै धेरै जान्दिनँ सर म टेक्निकलहरू।
अनि अहिले के किनिरहनु भएको छ कि बेच्ने ठाउँ पुग्यो कि के भएको छ?
अहिले बेच्ने ठाउँमा पुगेको छैन सर। अब भोलि बढ्यो भनेदेखि चाहिँ अलिअलि स्टकहरू बढ्यो भनेदेखि चाहिँ अब मात्रै वाकको नजिक नजिक छ, त्यही 1% 2% कुनै कुनै 5%सम्म लसमा होला, नभए हो त्यस्तै त्यस्तै 10% बिलो लसमा छ।
हजुर
अब जे होस् अब एक दुई दिन बढ्यो भनेदेखि बेच्ने दिन आउला, साह्रै धेरै ठुलो लसमा छैन सर अहिले।
केबिएल के छ अर्जुन सर? केबिएल माथि जाने स्थिति छ कि छैन?
केबेल त अब ट्रेडको लागि ठिक छ सर, अहिले
ठिक पोजिसनमा छ,
15-20 रुपियाँ ठिक पोजिसनमा छ, 15-20 रुपियाँ आउला।
बाई गर्दा हुन्छ अहिले?
बाई गर्दा हुन्छ, बाई गर्ने ठाउँमै छ। ल हाम्रो आइएम सरले माथि बक्स राख्नु भएको छ, ट्रेजर बक्स।
प्रभु र केबिएलमा
कोइन नभएको साथीहरूले, जिरो कोइनको साथीहरूले त्यहाँ ठ्याक्क 10 सेकेन्ड जति भएपछि त्यो बक्समा ट्याप ट्याप गर्नु होला, अनि तपाईँलाई कोइन पर्छ। त्यसपछि मेम्बरसिप लिनु होला है। मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिनु होला, रिन्यू गर्नु होला।
अर्जुन सर,
हजुर नम्र सर। हजुर हजुर।
यो केबिएल र प्रभु अहिले किन रातो रातो भइरहेछ त दुई चार दिन? त्यही प्रभु चाहिँ
प्रभुमा खेलाडीको ऊ भइरहेछ, प्रभुमा भयो त्यो होइन, यस्तो हो तपाईँको त्यो प्रफिट बुक जोन हो क्या त्यो, त्यहाँबाट बुक गरे हो।
खेलाडी इन्ट्री भएको छ नि जस्तो प्रभुमा चाहिँ। ए ए
अब फेरि यो लिने ठाउँ हो यो अहिले फेरि
हो र,
यो त यो 10-15 रुपियाँमा बुक आउँछ नि त यो ब्याङ्कहरूमा, अलि अलि धेरै लिनुपर्छ कि यो यिनीहरूमा त 10-15 रुपियाँमा बुक आउँछ। अलि अनि मार्केट बुलिस भएपछि मात्रै अलि आउने हो कि 50 रुपियाँ 60 रुपियाँ आउने हो,
अलिक क्वान्टिटी अलिक बढी लिनु पऱ्यो।
क्वान्टिटी लिनु पऱ्यो बढी। हजुर एचडिएल बाइङ जोन, एचडिएल पनि बाइङ जोनमै छ। ए एचडिएल भन्नुभयो? ए मैले त एचबिएल सुने, एचडिएल भन्नु म हेर्छु। एचडिएल एचडिएल यस्तो छ, तपाईँसँग अब छ भने अहिले होल्डको बेला हो यो, तपाईँको यो नन ट्रेडिङ जोन हो कि, बाई पनि बाईमा पनि छैन, सेलमा पनि छैन। तपाईँको सेल तपाईँको 1450तिर छ, बाई तपाईँको लगभग 1300तिर हो कि, 1300देखि 1320तिर हो। अब अहिले चाहिँ होल्ड गर्ने, तपाईँसँग छ भने होल्ड गर्नु न एचडिएललाई। एकछिन सबैले लाइभ सेयर गरौँ है। अनि हाम्रो यता अच्युत सर हुनुहुन्छ। अच्युत सर नमस्कार है। तपाईँ के थियो सर? हजुरको के राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ है। यसो छोटो परिचय पनि दिनुभयो हुन्छ, मिल्छ भने। माइक म्युट छ तपाईँको। हुनुहुन्न जस्तो ल, मैले तल राखेँ है त। Thank you, thank you. लगभग 100जना साथीहरू हुनुहुन्छ। तपाईँहरूसँग कोइन छ भने चाहिँ तपाईँहरू गिफ्टिङ लेभल पनि बढ्छ। यहाँ धेरै छैन, तपाईँको एउटा यो 20 कोइनवाला एउटा छ, एउटा 30 कोइनवाला छ, त्यो गर्न सक्नुहुन्छ है तपाईँहरूसँग कोइन छ भने चाहिँ। तर फोर्सफुल्ली चाहिँ होइन, फेरि गिफ्टिङ लेभल पनि बढ्छ तपाईँहरूको यो गर्नुभयो भने। यहाँ यो पनि पुग्छ, एचिभ हुन्छ टार्गेट पनि। ल, को कोलाई पऱ्यो कोइन?
मैले एउटा पारेँ।
ए तपाईँले पनि पार्नुभयो, ल बधाई छ।
पारेँ।
Thank you, thank you. अनि हाम्रो यता माथि शिव सर आउनुभएको छ। शिव सर नमस्कार है। शिव सर के छ अनि के गर्दै हुनुहुन्छ? ल त उहाँको त गयो त तल, काट्यो तल। ल केदार सरको कुरा सुन्नु न सर, एकछिन यतापट्टि बोल्नु भएको छैन अहिलेसम्म। केदार सर नमस्कार।
नमस्कार सर, नमस्कार।
अनि के छ सर हालखबर? बोल्नु नि भएन, बोलाएर बसिरहनु भएको छ।
खबर ठिकै छ सर। अलिअलि अब अलिअलि एभरेजिङ गरेको, धेरै पैसा चाहिँ थिएन। अब एभरेज गरे चाहिँ अलि नजिकै नजिक आउनु लाग्यो, नगरे चाहिँ फेरि अलि बढी लस छ, त्यस्तै छ सर।
हजुर, ए एभरेज गरिरहनु भएको छ।
फेरि त्यो बजार हेरेर बस्न पनि भ्याइँदैन, मेरो त त्यस्तो छ नि त।
हजुर हजुर हो,
ड्युटीमा बस्नुपर्ने मान्छे
ड्युटी पनि गर्नु पऱ्यो।
त्यो ब्रेक टाइमतिर यसो हेर्ने भयो, यसो कुनै कुनै एभरेज गरिहाल्यो घटिया बेला अस्ति न, कुनै कुनै बाँकी छ, फेरि त्यो बाँकी भएको चाहिँ त्यतिकै छ, अलिक बढी लस छ।
हजुर,
अब 27 2800तिर गयो भने त आउँछ होला लस, कभर हुन्छ होला। 2800 जाला कि नजाला भन्नेमा म बसेको छु।
2800 2750देखि 2800, 27देखि 2750सम्म त जाला सर। अब 2800 पनि अब हेरौँ के हुन्छ। अब राम्रो माहौल भयो भने त त्यो पनि क्रस होला।
त्यही आश गरेर बसेको छु।
त्यसलाई हजुर पोलिटिकल माहौलले पनि अलिकति हुन्छ।
मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिँदै जानु होला है। अनि वाट्सएपमा जोडिनलाई के गर्नुपर्छ भनेर यहाँ क्वेसन सोध्नु भएको थियो अघि। वाट्सएपमा जोइन हुनको लागि यो तपाईँले मेरो मेसेन्जर, यो यसको जुन म्यासेज पठाउने, डाइरेक्ट मेसेज पठाउने हुन्छ नि मेसेन्जर, यो टिकटकको हो, त्यसमा चाहिँ क्युआर भनेर पठाउनु होला। अनि म यो अहिले प्रोग्राम सकेपछि तपाईँलाई त्यो क्युआर कोड पठाइदिन्छु वाट्सएपको, त्यसलाई स्क्यान गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ। तर त्यहाँ आउनको लागि तपाईँको चाहिँ त्यो वाट्सएपकोमा चाहिँ तपाईँको आफ्नो नाम हुनुपर्छ, नाम र तपाईँको फोटो चाहिँ हुनुपर्छ है। त्यति क्राइटेरिया चाहिँ मिट गर्नु होला। मेरोमा कोइन नै आएन सर, 2 दिनदेखि ट्राई गर्दैछु, ट्याप ट्याप गर्दा। तपाईँको इन्टरनेटको कारणले पनि हुन्छ, के के कारण हुन्छ, कहिलेकाहीँ त्यस्तो पर्दैन, ट्राई गरिराख्नुपर्छ। कहिले इन्टरनेट स्लो भयो भने नि पर्दैन कि, अलिक चाँडै अलिक फास्ट फास्ट गर्नुपर्छ ट्याप ट्याप गर्दा। अब एकछिन हाम्रो मन्त्र सरको कुरा सुनौँ नि त। मन्त्र सर फ्री हुनुहुन्छ?
हजुर नमस्कार सर, ठिकै छु सर।
हजुर हजुर
आज साथीहरूकै कुरा सुनौँ सर। कुरा अब हिजो गरेका कुरा नि त्यही हो, हामीले त के कुरा गर्ने, नयाँ साथीहरू बरु तानौँ, उहाँहरूको केही योजनाहरू यसो पुराना कुराहरू सुनौँ सर।
हो, ल तपाईँहरूको कुरा राख्नु पर्ने छ भनेदेखि माथि आउन सक्नुहुन्छ,
पालै पालो लिउँ बरु सबैजनाको यसो अनुभव सुनौँ कि।
लेख्नु होला। ओएमपिएल सेल जोन 4% प्रफिटमा छ भन्नुभयो। सेल जोन होइन, 4% प्रफिटमा भनेपछि ओएमपिएलको सेल जोन अहिले कति छ भन्दा 1245 रहेछ। 1245, 1370तिरको जोनमा हेर्नु न, 1370देखि 1440सम्मको जोन छ एउटा। अब एकचोटि तलबाट तानौँ न त। यता तलबाट आउनुभएको साथीहरूको के जिज्ञासा अथवा केही राख्न चाहनुहुन्छ भने राख्नु होला है। ताकि युवराज कार्कीजीको के छ हजुर, के जिज्ञासा अथवा केही राख्न चाहनुहुन्छ राख्नु होला है, तपाईँको अनुभवहरू केही। तल रिक्वेस्ट गर्नुभएको साथीहरूलाई पालो पालो तान्दै गरौँ होला अब त्यसो भए। Thank you sir mister Kaudel. ए हस् हस्। एचपिपिएलको सेल जोन हेरिदिनु त सर कतिसम्म जाला भन्नुभयो। एचपिपिएल त कहिले हिजो कि अस्ति हेरे जस्तो लाग्यो। एचपिपीको सेल जोन यही तपाईँको 560, 550देखि 560को जोनमा सेल जोन छ, त्यहाँबाट आइ पनि रहेछ फेरि त्यो जोनमा, त्यहाँबाट माथि जाँदै तल आउँदै गरि पनि रहेछ। तपाईँको प्रफिट छ भने त्यहीँ सेल गर्दा पनि भयो। अलिकति यसमा चाहिँ म्याचिङ जस्तो भइरहेछ कि, त्यो हिसाबले तपाईँले हेरेर अब रिस्क म्यानेज गर्दाखेरि यो यदि ब्रेकआउट गऱ्यो भने माथि जान पनि सक्छ। अब त सेल जोन यहीँ भएको हुनाले प्रफिट छ भने सेल गर्दा पनि हुन्छ, बुक गर्दा पनि हुन्छ। फिनामेन सर नमस्कार है। सर आराम हुनुहुन्छ?
हजुर सरहरू सबैलाई नमस्कार।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
एकदम आरामै छु। हजुरहरू आरामै हुनुहुन्छ?
ठिक छ हजुर। अनि के छ अब यता त हाम्रो पानी परे परे छ, क्यानाडातिर के छ मौसम?
क्यानाडाको मौसम पनि यहाँ अब पानी पर्यो हिजो असाध्यै,
ए हजुर।
अनि जाडो पनि एकैचोटि बढ्या छ। अब हरियाली हरियाली थियो, अब बिस्तारै पातहरू पहेँला हुँदै झर्दै गर्न थालेका छन्। अब कठाङ्ग्रिने बेला आउन लाग्छ।
हजुर।
अब हिउँ पर्छ मजाले होइन, हिउँ सोर्नुपर्छ दिनदिनै घरको अगाडि।
ए गाह्रो छ है।
घुँडा घुँडा हिउँ आउँछ होइन, गाडी क्लिनिङ गर्नुपर्छ अनि हिउँ सोर्ने।
हजुर।
हिँड्दा अलिकति होसियार भएर हिँड्नुपर्छ, किनभने अब त्यो कस्तो भइदिन्छ भने टेम्परेचर अलिकति हाई गइदिन्छ, अनि फेरि त्यो हिउँ पग्लिन्छ, अनि फेरि तपाईँको त्यो पानी जमेर स्लिपरी हुन्छ क्या एकदम।
ए हजुर।
त्यो उक्काएर उक्काउँदा पनि नजाने टाइपको हुन्छ फेरि त्यो जमेर। त्यस्तो बेला आउँदैछ यहाँ। अब आफ्नो कामहरू त एज it is छँदैछन्।
अहिले कति माइनसमै होला होइन टेम्परेचर? टेम्परेचर त माइनसै होला।
अहिले त माइनसै त गएको छैन, तैपनि अब माइनसमा जाँदैछ, अझै प्लसै छ।
ए हजुर हजुर।
अब अहिले त यहाँ त तपाईँको नेपालमा चाहिँ
त्यहाँ त -45सम्म जान्छ हुन्छ।
ए यहाँ त -60 70सम्म जान्छ, अब त्यो हेरेर ठाउँ हेरेर।
ओहो, 60-70।
यो चाहिँ अलि यहाँ हामी बस्ने ठाउँमा त्यस्तो हुँदैन, अलि अलि नर्थतिर अलि टाढा, अब लगभग यहाँबाट नेपालबाट जापान गए जति लाग्छ क्या त्यति त्यति त्यो फ्लाइटमा। त्यत्रो ठुलो छ नि त क्यानाडा।
हजुर।
6 घन्टाको ट्राभलिङ गर्दा पनि नर्थको टपमा पुगिन्न क्या, त्यति टाढा छ।
ए हजुर हजुर।
हामी बस्ने ठाउँमा अब म्याक्सिमम् एकदम गयो, धेरै नै गयो भने त्यही 35 38, -35 38सम्म जान्छ कहिले काहीँ त्यो पनि।
ए हजुर
अब त्यहाँको चाहिँ जकेटहरू त्यस्तै खालको चाहिँ तपाईँको -38 40सम्मको चाहिँ थेक्न सक्ने खालको जकेटहरू बनाएर यहाँ पठाउन सक्ने भने बिक्री हुन्थ्यो होइन। हुन त यहाँ पनि छन् छन त त्यो होइन, नेपालमा बनाएको चाहिँ यहाँ सस्तो पर्न जान्छ, लेबर कस्ट सस्तो छ नेपालमा।
हजुर हजुर। हो। यहाँबाट लिएर जान्छ नि सर, उता क्यानाडाको मान्छेहरू यता आउँदाखेरि त्यो लिएर जान्छ डाउन डाउन ज्याकेटहरू होइन, डाउनहरू लिएर।
अब यहाँ हो, अब मै आउँदा पनि म नेपालमा आउँदा पनि मैले चाहिँ अब बच्चाहरू सबैलाई चाहिँ चाहिने कपडाहरू लिएर आउँछु मैले नि।
हजुर हजुर
तर त्यस्तो अब त्यस्तो थेक्ने टाइपको त देख्दिनँ म त्यति धेरै। अब यहाँ चाहिँ त्यो टेम्परेचर मेन्टेन गर्ने टाइपकै बनाएका हुन्छन् यहाँ त्यो जकेटहरू।
हजुर हजुर हजुर।
नेपालमा अब त्यही हो, अब त्यहाँ पनि आउने चाइनाबाट हो होइन।
हो, अहिले त यहाँ पनि बनाउँछन् मेटेरियलहरू ल्याएर गार्मेन्टमा।
अलि त्यो खालको चाहिँ जकेटहरू हुने हो भने यहाँ सेल गर्न सकिन्छ सस्तोमा। जहाँ पनि मान्छेले उयो सस्तै खोज्छ होइन, भएको करेन्ट मार्केटलाई चाहिँ बिट गर्यो भने त बिजनेस जहाँ पनि हुन्छ क्या।
त्यही त हो नि मार्केट त जहाँ पनि हो नि। एलआइसिएन बाईको बाइजोनमा भनिदिनुहोस् भन्नुभयो। एलआइसिएनको बाइजोन अहिले ठ्याक्क सेल जोनमा पुगेछ, अलिकति वेट गरौँ न, यो तल आयो भने तपाईँको 800को लाइनतिर आयो भने यसको बाइजोन चाहिँ तपाईँको 780तिर छ कि, 780तिर छ। अलिकति वेट गर्नु, त्यता आयो भने बाइजोन हुन्छ। यो चाहिँ ठ्याक्कै अहिले 850को चाहिँ सेल जोन रहेछ, त्यहाँ ठ्याक्क मिट गरेर अलिअलि सेल आएको रहेछ कि एलआइसिएनमा। अनि सिएचसिएल भन्नुभएको छ चिलिमे, चिलिमेको अब आउने बेला पनि घोषणा गर्ने बेला पनि भयो होला। चिलिमे अहिले होल्ड गर्नु न, ठिक छ, तपाईँ 560 छ भने ठिक छ, होल्ड गर्नु, होल्ड गर्नु। यो बेला तपाईँ एभरेज गर्न पनि मिल्छ, अलि तल आयो, अलि तल आएर।
हाम्रो माथि मनोज सरको केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ है। मनोज सर हजुर, के छ आज बाई गर्नुभयो कि सेल गर्नुभयो कि हिजो के गर्नुभयो?
नमस्ते हजुर, नमस्ते।
हजुर नमस्ते।
त्यो एचआइडिसिएल कतिसम्म झर्छ एकचोटि हेर्नु न हजुर।
अस्ति झर्दाखेरि लिनु भएन र?
होइन, अस्ति अलिकति लिएको थियो, अझै पनि घट्छ कि त्यही रेसियोमा बस्छ भनेर।
अब यो बाइङ आइरहेछ अहिले। यो यहाँबाट तपाईँको यो 285 90तिर गएपछि अलिक झर्छ होला, त्यहाँभन्दा तल त अलिक नझर्ला कि, त्यहाँभन्दा तल त्यहाँ गएपछि अलिक झर्ला।
ए,
280 85 गएपछि।
अहिले त कति 75 त छ क्या र?
75 छ हजुर, त्यही 8-10 रुपियाँ बढेपछि झर्ला।
ए, हस् हजुर, हस्।
सुजनजीको के छ कि के छ भने राख्न सक्नुहुन्छ क्वेसनहरू, अथवा केही राख्नु सेयरिङ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ है। आइएचएल हेरिदिनुहोस् भन्नुभयो, आइएचएलको
उहाँलाई सोधेको, उहाँ चाहिँ बाई हो कि सेल हो भन्नुभयो।
हजुरले सोध्नुभयो।
ए, मैले सोधेको।
आइएचएल तपाईँ बाई गर्ने हो भने बाई गर्दा हुन्छ, बाइजनमै छ, बाइजनमा छ। तपाईँको 490लाई स्टप लस राखेर बाई गर्दा हुन्छ। 560देखि 80को टार्गेट लिएर बाई गर्दा हुन्छ। ट्रेड गर्दाखेरि चाहिँ आफ्नो यहाँ जस्तो हामीले यहाँ भनेको हुन्छ तपाईँलाई, चार्ट हेरेर हामीले एनालाइसिस गरेर भनेको हुन्छौँ यहाँ, अनि एक्सपिरियन्स सेयर गर्दाखेरि हाम्रो जस्तो यहाँ गेस्टमा भएको सरहरूले भन्नुभएको, सर म्याडमहरूले भन्नुभएको हुन्छ, त्यो आधारमा चाहिँ तपाईँले सिधै बाई सेल नगर्नु होला, आफू थप अध्ययन गरेर बाई अथवा सेल गर्नु होला। किनभने स्टक मार्केट भनेको अलिकति जोखिमको क्षेत्र हो र ठ्याक्कै एनालाइसिस भनेको 100% मिल्दैन, त्यही कारणले नै स्टप लस भनिएको हो होइन। रिस्क म्यानेज गरेर यो दुईवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ कि रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्ट। तपाईँले आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पर्यो, अनि त्यसपछि रिस्क म्यानेजमेन्ट गर्नु पर्यो, अनि मात्रै तपाईँले पैसा कमाउन सक्नुहुन्छ। नत्र तपाईँले यहाँ पैसा गुमाउने बाहेक कमाउने फेरि के एकदम कमै हुन्छ जथाभावी किन्नुभयो भनेदेखि। यो किन्ने र बेच्ने यो दुईवटा कुरा चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ कि। किन्न त सबैले किन्छन्, किन्न चाहिँ अझ बेच्ने चाहिँ महत्त्वपूर्ण, कहाँनिर बेच्ने भनेर यो तपाईँको हाम्रो हातमा हुँदैन कि। बजार भनेको कति वर्ष के गर्छ भने अब आफूलाई कति प्रफिट चाहिन्छ, प्रफिट पनि बिस्तारै बुक गर्दै जाने, एकैचोटि बुक नगर्ने। अनि त्यसपछि किन्दाखेरि पनि तपाईँको स्ट्राटेजी के हो, पहिला चाहिँ आफ्नो स्ट्राटेजी। अब तपाईँको स्टप लस स्ट्राटेजी हो भने चाहिँ तपाईँले कन्फर्मेसन आएपछि झ्याप्प किन्ने, स्टप लस आफ्नो स्ट्राटेजी अनुसार राख्ने, स्टप लसको एरियामा आयो भने एसएल बुक गर्ने, प्रफिटको टार्गेटमा पुग्यो भने तपाईँको प्रफिट बुक गर्ने। र तपाईँको अब फेरि स्ट्राटेजी चाहिँ एभरेजिङ हो भने चाहिँ तपाईँले चाहिँ मल्टिपल बाइङ गर्ने, पहिला तपाईँको 20% किन्ने, त्यहाँबाट फेरि तलको सपोर्टमा आउँछ फेरि 20-30% किन्ने, अनि त्यो सपोर्टबाट फेरि तपाईँको माथि जान लागेको हुन्छ त्यो बेला फेरि किन्ने गरेर त्यसरी, अनि माथि बुक गर्दाखेरि पनि स्टेप बाई स्टेप बुक गर्दै जाँदाखेरि सजिलो हुन्छ, अलिकति लस कभर हुने सम्भावना बढी हुन्छ र प्रफिट पनि कमाउन सकिन्छ। यहाँ चाहिँ तपाईँको यो चाहिँ यसमा तपाईँको के हुनुपर्छ भने तपाईँ ग्रिड र फियरको फ्याक्टर हुन्छ, त्यसलाई पनि हामीले चाहिँ अलिकति सन्तुलनमा राख्न सक्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो सेयर बजार भनेको चाहिँ यो चाहिँ तपाईँको सेन्टिमेन्टमा चल्ने हुन्छ, बजार सेन्टिमेन्टमा चल्छ, मास सेन्टिमेन्टमा बजार चलिरहेको हुन्छ, अनि न्युजहरूले इफेक्ट पार्ने हुन्छ। त्यो धेरै कुराको हामीले विचार गर्नुपर्ने हुन्छ। यो ठ्याक्कै हामीले प्रेडिक्सन गरे अनुसारै ठ्याक्कै 100% मिल्दैन, कहिले मिल्छ कहिले मिल्दैन, त्यस्तो हुन्छ। अब नमिलेको अवस्थामा के गर्ने भन्दाखेरि त्यसैको लागि नै हामीले रिस्क म्यानेज गर्ने हो कि। अब सबै मिल्यो भने त रिस्क म्यानेज गर्नै पर्दैन, स्टप लस राख्नै पर्दैन, पैसा सबैले कमाउँथ्यो। अब यहाँ किन धेरैले कमाउँछ भन्छ नि त, सेयर मार्केटमा तपाईँको 10% मान्छेले मात्रै कमाइरहेको हुन्छ, 90%ले गुमाइरहेको हुन्छ। अब कसले कमाउँछ त भन्दाखेरि स्मार्ट, जसले चाहिँ आफ्नो पैसालाई स्मार्ट तरिकाले चलाउँछ उसले चाहिँ यहाँबाट पैसा बनाउँछ, चाहे त्यो बिग मनी होस् चाहे त्यो स्मल मनी होस्। स्मल मनी भए पनि तपाईँ रिटेलरै भए पनि उसले आफूले स्मार्ट तरिकाले काम गर्यो भनेदेखि रिटेलरले पनि पैसा कमाउँछ, नकमाउने होइन।
बिग मनी नै भए पनि उसले चाहिँ सही तरिकाले स्मार्ट तरिकाले तपाईँको गर्न सकेन भने बिग मनीले पनि पैसा कमाउँछ क्या यो क्षेत्रमा। यता गेस्टबाट के क्वेसन छ भने सोध्न सक्नुहुन्छ गेस्टमा आउनुभएको सर म्याडमहरूले। टिपिसी 400को बाई छ, सेल गर्ने कि होल्ड गर्ने भन्नुभयो। टिपिसी 400को बाई छ भनेपछि त माथि सप्लाई जोनमा परेको छ। 40 लाख युनिट छ, इपिएसहरू पोजिटिभै छ, नेटवर्थ 61 छ। अनि तपाईँको यसमा हल्का एमएसिडीले बाई सिग्नल यो क्रस ओभर दिएको छ, एमएसिडीले दिन दिन खोजेको दिइसकेको होइन। अनि आरएसए 43 छ, सपोर्टलाई ब्रेक गर्न खोजेको छ भनेपछि यहाँबाट तपाईँले एभरेजिङ गर्दा हुन्छ। यसलाई तपाईँले एभरेजिङ गर्नु भने 350मा सप्लाई छ क्या, 350देखि 360मा सप्लाई छ। अब यहाँ एभरेज गरेर त्यहाँतिर तपाईँले बुक गऱ्यो भने हुन्छ टिपिसीमा। युएलएचसी भन्नुभयो, युएलएचसी अप्पर लाहोरे खोला हाइड्रो पावर 2026 8/20मा अनलक हुने रहेछ। 19.88 भनेपछि लो क्यापै हो, लगभग लगभग ठिकै छ। युएलएससी सपोर्टमै छ, यो डिमान्ड जोनमा रहेछ। अब यहाँबाट तपाईँको 480देखि 500सम्मको एउटा जोन छ, सप्लाई जोन, त्यहाँसम्म टार्गेट लिन सक्नुहुन्छ तपाईँले। यहाँबाट बाई जोनमै छ तपाईँको यो, तपाईँको यहाँ अलरेडी बाई छ भने होल्ड गर्नु होला, ठिक छ। यो पिएमएचपी अपी भन्नु, अपीको हेरौँ यता। अपी ठिक छ, तर तपाईँले अपीलाई अलिकति वेट गर्नु, बाई गर्ने हो भने चाहिँ तपाईँको बाई गरिसक्नु भएको छ भने होल्ड गर्नु, किनभने यसले एमएसिडीमा बाई सिग्नल जेनेरेट भएर यो अलिकति बढेको छ कि, बढेर यसको सप्लाई जोनमा पुगेर सप्लाई अलिअलि आएको छ। यसको बाई गर्ने एरिया चाहिँ 70-75तिर बाई गर्दा हुन्छ, राम्रो छ यो अपी, अलि हाई क्याप हो, फन्डामेन्टल राम्रो छ। एसएमएचएल, पिएमएचपिएल, पिएमएचपिएल पनि यो तलबाट यो माथि सप्लाईमा पुग्यो। अब यसलाई ब्रेकआउट गरिसकेको छ भनेपछि अब यहाँबाट तपाईँसँग छ भने होल्ड गर्नु, 345-50को टार्गेट हुन्छ। Thank you Rai sir, thank you. SMHL 1000 जान्छ भन्नुभयो, एसएमएचएल 800 900 त पुगिसकेको छ। अबको टार्गेट भनेको तपाईँको 950, 950, त्यसपछि 1000। अबको टार्गेट 950 छ, 1000। अब बुलिस मार्केट बुलिस भयो भने त जाला, किनभने अझै आरएसए भर्खर 56मा छ, बुलिस क्रसओभर भर्खर भर्खर आएको छ, जान सक्छ। युएआइएल कस्तो छ भन्नुभयो, युएआइएल युएआइएल राम्रो देखिन्छ, तपाईँको फन्डामेन्टल ठिक छ, 176 बुक भ्यालु भनेको राम्रो हो, 462को 176 राम्रो छ। यो छ भने होल्ड गर्दा हुन्छ, राम्रो छ। नयाँ बाई गर्दा पनि ठिकै छ, लोमै छ। अर्को भन्नु युहेबाको सेल टार्गेट। युहेबाको सेल टार्गेटमै पुगेछ यो, 580को टार्गेट रहेछ, 580 पुग्यो। अब यसलाई ब्रेकआउट गऱ्यो भने अनि 610देखि 620को टार्गेट हुन्छ अर्को। यो अहिले चाहिँ एउटा टार्गेट चाहिँ मिट गरिसक्यो यसले, 580को टार्गेट चाहिँ मिट गरिसक्यो, मिट गरेर अलिअलि सेल आएको छ। युपिसिएल कस्तो होला? डब्लुसिसी 425, युपिसिएल 425 भनेपछि ठ्याक्कै तपाईँ सप्लाई जोनमा किन्नु भएको रहेछ। जाला बिस्तारै जाला, अब होल्ड गर्नु न। एनजिपिएल भन्नुभएको छ, नमस्कार हजुर। NGPL sell target, NGPL sell टार्गेटमा त पुगिसकेको छ लगभग 400, 390देखि 400को टार्गेट छ। अब यसलाई अब यहाँबाट ब्रेकआउट गर्न पनि सक्छ, त्यहाँ हेर्नु होला। टार्गेट हुने बित्तिकै तपाईँको त्यहाँ बुकै हुन्छ भन्ने छैन, बुक हुने सम्भावना चाहिँ बढी हुन्छ, किनभने मार्केट बुलिस भयो भनेदेखि त्यो ब्रेकआउट गरेर माथि जानु पनि सक्छ। हेर्नु न, क्लोजली हेर्नु होला टिएमएसमा। प्योरको सेल टार्गेट, प्योरको सेल टार्गेट अहिले छ 795 छ भनेपछि यसको तपाईँको 820तिर एउटा टार्गेट छ, 820 छ। अनि 820लाई ब्रेकआउट गर्यो भने 900को टार्गेट हुन्छ। एसपिडिएल होल्ड गर्नु होला, होल्डमा गर्दा हुन्छ छ भने, किन गइरहेछ। यसको यो 400 टार्गेट चाहिँ मिट गरिसक्यो यसले, 420को टार्गेट छ 15देखि 20को, त्यो लगभग मिट भइसकेको छ। अब यसलाई ब्रेकआउट गर्यो भने, 20लाई ब्रेकआउट गर्यो भने तपाईँको 40को टार्गेट हुन्छ, 40देखि 45को। एचएचएलको सेल, एचएचएलको तपाईँको 370तिर राख्नु न सेल टार्गेट, 60देखि 70। भिएलयुसिएलको नि सेल टार्गेट भन्नुभयो हो। सेल टार्गेट तपाईँको 620तिर राख्दा हुन्छ, 620देखि 625। केपिसिएलले डुबायो भन्नुभयो, कतिमा किन्नु भएको थियो र? केपिसिएल तपाईँको 597 छ। कति तपाईँको वाक कति हो? 630, 630 हो भने त होल्ड गर्नु न, पुग्न सक्छ, 650सम्म पुग्न सक्छ।
सर, मैले हजुरलाई रोकेँ।
ए हजुर हस्।
सर आउनु भएको छ, यसो यहाँको मार्केट एनालाइसिस सुनौँ न एकछिन। PKS81 भनेको हाम्रो दस किते सर हो कि?
को आउनु अरे?
दस किते सर हाम्रो सेयर बजारको एनालाइसिस गर्नुहुन्छ उहाँले पनि।
ए ल सुन्नु नि त उहाँको।
ल आफ्नो यसो परिचय सहित यसो भन्नु होला सर।
एउटा साथीले तल सोध्नु भएको छ क्या, तिनवटा लाइफ इन्सुरेन्सको तिनवटा कम्पनीको मध्ये कुन चाहिँ राम्रो भनेर भन्नुभएको रहेछ होइन।
के सोध्नु?
अनि त्यसैले उहाँले आफैले पनि त्यो कम्पेयर गर्न सक्नुहुन्छ।
सिएलआई, आइएलआई, एसएनएलआई।
अब त्यो गर्न सक्नुहुन्छ। त्यो इपिएस तिनैवटाको अर्निङ पर सेयर कति छ त्यो हेर्नु, बुक भ्यालु तिनैवटाको कति छ त्यो हेर्नु होइन। अनि त्यसपछि कम्पेयर गर्नु, अनि यिनीहरूको प्राइस के के छ अहिले होइन। अब डिभिडेन्ट पहिला कसरी दिएर आइरहेछ, कति कति दिइरहेछ त्यो चिज हेर्नु। अनि त्यसपछि अनि यो हाई सबैभन्दा हाई कतिसम्म गएको छ, लो कतिसम्म गएको छ, त्यो तिनवटाको स्किप त्यो हेर्नु। अनि त्यसमा त्यो भोलाटिलिटीहरू थाहा हुन्छ, कसले बढ्दाखेरि कुन धेरै छिटो बढ्छ, कुन छिटो बढ्दैन, त्यो चिजहरू थाहा हुन्छ। त्यसरी पनि तपाईँ कम्पेरिजन गर्न सक्नुहुन्छ। त्यो फेरि तपाईँ नेपाली पैसा भन्ने एउटा वेबसाइट छ, त्यो फ्रीवाला, त्यसमा पनि यो चिजहरू इजिली देखिन्छ, इजिली। यो पैसा पैसा भन्ने नेप्से पनि देखिन्छ, त्यसमा पनि
नेप्से अल्फामा पनि देखिन्छ, नेप्से अल्फा पनि फ्रीमै छ।
नमस्कार है, नमस्कार हजुर।
देखिन्छ। अनि यो यति कम्पेरिजन गरेपछि तपाईँले आफै डिसिजन गर्न सक्नुहुन्छ कुन राम्रो छ भनेर।
हजुर हो, त्यो गरेर हेर्नु ठ्याक्कै त्यो नेप्से अल्फामा पनि छ, नेपाली पैसामा नि सजिलैसँग हेर्न सक्नुहुन्छ तपाईँले। त्यहाँ त्यो तिनवटालाई तपाईँले कम्पेरिजन गर्न सक्नुहुन्छ कि स्टक कम्पेरिजन भन्ने छ नेप्से अल्फामा, त्यहाँ गएर हेर्नु, फ्रीमै छ त्यो।
बहुत पेचीदा हो चुका। उस लड़की से कोई उम्मीद नहीं कि हमारी
तपाईँको कसरी हेर्ने भने म तपाईँलाई देखाइ पनि दिन्छु ल, भन्नुहोस् है त।
तो काफी शर्मिंदा है।
नेप्से अल्फामा
लतीफ, आज दोपहर का खाना हम कहीं बाहर जाकर खुद ही और फिर वहां से मास्टर की तरफ।
यो तपाईँ नेप्से अल्फामा जानु है, म तपाईँलाई यहाँ देखाइदिन्छु। यो नेप्से अल्फा खोल्नु, यो फ्रीमै छ तपाईँको। अनि यो स्टक स्क्रिनर भन्नेमा जानु, अनि त्यहाँ गएपछि तपाईँको यो स्टक कम्पेरिजन भन्ने छ क्या, स्टक कम्पेरिजन यहाँ क्लिक गर्नु। Thank you, thank you very much. यो स्टक कम्पेरिजनमा क्लिक गर्नु, अनि त्यसपछि तपाईँको यहाँनिर यहाँ सर र तपाईँको यहाँ राख्न सक्नुहुन्छ कि, जस्तै यहाँ एडिबिएल, सिएचएल, एससिबी भन्ने छ नि। अब तपाईँले के के भन्नुभएको थियो अघि त्यो यहाँनिर राख्नु कि के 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 लेख्नु भएको थियो उहाँले, यहाँ सिएलआई होइन, जस्तै अब राख्नु, यहाँ सिएलआई राख्नु, सिटिजन लाइफ भयो। त्यसपछि अर्को तपाईँको राख्नु
आरएनएलआई।
आरएनएलआई राख्नु, ल आरएनएलआई। अर्को के थियो, आइएलआई हो, ए होइन, सिएलआई, आइएलआई, एसएनएलआई रहेछ, आइएलआई
हो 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 हो।
अनि अर्को एसएनएलआई रहेछ। अब यो ठ्याक्क तिनवटा राख्नु, अब तिनवटा आएपछि यहाँ यसरी आउँछ, कम्पेरिजन आउँछ। अब यसको तपाईँको यो सबै हेर्नु, अनि यहाँ हेर्नु यो अब यसको टेक्निकलदेखि फन्डामेन्टल सबै आउँछ। अब यो हेर्दाखेरि अब यो तपाईँको सिएलआई ट्रेन्डिङमा छ होइन, अब यो चाहिँ तपाईँको आइएलआई मिन रिभर्टिङमा छ, अब यो एसएनएलआई पनि ट्रेन्डिङमा छ। अब यसरी तपाईँको अब तपाईँ सेक्टर वाइज फाइनेन्सियल तपाईँको यो सबै रिपोर्ट आउँछ, medium bullish, medium hold, strong bullish, यो तपाईँको एसएन। अब यसमा चाहिँ लाइफ यो लाइफ इन्सुरेन्स, तिनटै लाइफ इन्सुरेन्स भयो, यसरी तपाईँको आउँछ। अब टेक्निकल्ली हेर्दाखेरि यो स्ट्रङ बुलिसमा छ, यो तपाईँको आरएनएलआई, सन लाइफ एसएनएलआई चाहिँ स्ट्रङ बुलिसमा छ, अब यो दुईवटा मिडियम बुलिसमा छ। अब तपाईँको प्राइस कम्पेरिजन गर्दाखेरि तपाईँको 456, 443, 475 भनेपछि एसएनएलआईको अलि महँगो भयो होइन। अब यसरी हेर्नुहोस् तपाईँले, अनि जुनमा छनौट गर्दा पनि भयो, दुई तिनटै राम्रै छ। अब तपाईँको यो तिनटैको एमएसिडी बुलिसमै छ। अब आरएसए तपाईँको 51, 53, एसएनएलआईको आरएसआई चाहिँ अलिक बढी भएर चाहिँ 60.93 भएर चाहिँ अलिकति बुलिस भएको हुनाले तपाईँले यो अब रेट कम रेटकोमा तपाईँ चुज गर्दा पनि भयो, जुन गर्दा पनि हुन्छ, तिनटै राम्रो छ। यसरी तपाईँ चुज गर्न सक्नुहुन्छ। अरू स्टकहरू पनि यसरी जानुहोस्, यो पैसा तिर्नु पर्दैन, फ्रीमै छ निप्सी अल्फामा। स्क्रिन तपाईँको स्क्रिनमा जानु, अनि त्यसपछि स्टक कम्पेरिजनमा जानु, त्यहाँ हालेर तपाईँको जतिवटा पनि तपाईँ कम्पेरिजन गर्न सक्नुहुन्छ। हस्, यसरी गर्नु होला, आफैले गर्न सक्नुहुन्छ कि। यता हामीले अघि के भन्नुभएको छ अरे मन्त्र सर, PKS 81 भन्ने सर भन्नुभयो होइन, 8 नम्बर।
हजुर हो सर, हो।
ल सर हजुरको ल यसो परिचयसहित कुरा राखौँ त सर, मिल्छ भने। दशकित्ते सरलाई बोल्न दिनु भन्ने कुरा आयो। ल दशकित्ते सर भन्ने हजुर नै हो?
एकदम एकदम सर, दस कित्ते सर, ल जाओस् सर जाओस्।
ल तपाईँको यहाँ डिमान्ड आयो सर, यसो कि मोबाइल मात्रै झुन्डाउनु भयो कि?
म कोठामा नानी केटाकेटी सुतिरहेको थिएँ बिस्तारामा, अलिक डिस्टर्ब हुन्छ भनेर नबोल्नु चाहे, तर ठिकै छ।
ए ए ए बोल्न
म निक्लेँ अहिले बाहिर, म निक्लेँ अहिले, थोरै बोल्नुलाई निक्लेँ।
ए ए ए बोल्न ल ठिक छ, ल बोल्न।
नमस्कार सबैजना सरहरू म्यामहरूलाई।
नमस्कार हजुर।
अनि
हजुरको के नाम पनि भन्न मिल्छ भने भनौँ यसो, यो त हाम्रो अलि जेन्युन खालको प्लेटफर्म हो।
मेरो सर्ट फर्म हो यो, मेरो सर्ट फर्म हो यो।
हजुर।
अनि मेरो चाहिँ उपनाम चाहिँ म दस कित्ते भएर चाहिँ आउने गर्थेँ टिकटक लाइभमा।
हामी सबैले चिन्छौँ सर, दिउँसो उहाँको बोर्ड मजाको चल्छ सर।
ए मैले चिनेको छैन नि त, मलाई पनि यसो परिचय दिनु पऱ्यो नि त।
ए अनि अलिअलि त्यो
हजुर। हाम्रो चाहिँ यस्तो हो क्या सर, यो चाहिँ हाम्रो चाहिँ यहाँ हामी प्रायः सबै जेन्युन मान्छेहरू नै हामी नामसाम खुलाएरै बस्छौँ होइन। अब अनि त्यही भएर सरको पनि मिल्छ भने नाम भन्दा हुन्छ।
होइन होइन, म तपाईँको लाइभ मलाई सेयर हुन्छ, धेरै साथीभाइहरूबाट सेयर हुन्छ।
हजुर
म आउँछु तपाईँकोमा, ट्याप ट्याप गर्छु, जान्छु, सुन्छु, दुई चारवटा इन्फर्मेटिभ कुराहरू सुन्छु, जान्छु।
हजुर हजुर हजुर।
म प्राय यो लाइभ साथीभाइहरूकोमा म यसो घर दैलो गरिरहन्छु।
हाम्रो धेरै टिमसँग उहाँको चिनजान छ अरुण सर। हाम्रो हजुर सर नभएको हाम्रो लगभग यहाँको चाहिँ 50% साथीहरू उहाँसँग परिचित छौँ।
ए मसँग चाहिँ नभएर रहेछ, ल पहिलो दिन ल एकदम खुसी लाग्यो आउनुभयो। हजुर। ए हजुर हजुर, खुसी लाग्यो मलाई पनि, ल आज परिचय भयो।
अनि उहाँ चाहिँ टक्क दिउँसो चाहिँ त्यो लाइभमा बसेर अनि साथीहरूलाई यसो सरसल्लाह सुझाव दिइरहनुहुन्छ, एकदम कोअपरेटिभ मान्छे।
हजुर
आज चाहिँ यहाँ
हजुर।
दिउँसो चाटमा बसेर सरले होइन एकदम मजासँग।
यसो देख्न पाइयो, खुसी लाग्यो। र बाँकी यसो मार्केटको बारेमा यहाँ नयाँ साथीहरूलाई यसो ट्रेनिङ कसरी गर्ने के गर्ने सरको अनुभव यसो 2-3 मिनट राखिदिनु न सर।
आज खुसी छ
ल सर, ल राखौँ
त्यस्तो
सर हाम्रो बोर्डमा आइपुग्नु भएको छ, सरले यस्तो बोल्नु।
त त्यसो भए टक्क।
हजुर हजुर हजुर। अनि त्यो अलिकति त्यो टिकटकमा त्यो मेरो युजर नेम चेन्ज गर्नु खोजेको थिएँ हिजो। युजर नेम चेन्ज गर्दाखेरि डिपी पनि चेन्ज भइपठाएछ।
हजुर हजुर
डिपी चाहिँ मेरो त्यो टाइटल नेमै राख्नु चाहेको थिएँ, तर यो तपाईँको दुइटै चेन्ज भएछ। अब हप्ता दिन लाग्ने भयो चेन्ज गर्नलाई फेरि रहेछ, मलाई त थाहा थिएन।
हजुर
अनि त्यो भएर अनि अहिले चाहिँ यही छ।
हजुर
फेरि त्यसपछि फेरि त्यही नामै मन पराउनु भएको छ साथीहरूले, हप्ता दिनपछि चेन्ज गर्नु मिल्दो रहेछ, फेरि त्यसरी नै राखौँला। अनि बाँकी त त्यही हो, आज म पनि दिनैभरि लाइभमा बसेको छु, पानी परेर कता जानु पनि पाइएन।
हजुर
दिनैभरि अघिसम्म बोल्दा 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 हामी प्राय सबै अब सेयर मार्केटको साथीहरू यता त्यहाँ यहाँ त्यहाँ यताउता गरिरहन्थ्यौँ, बोलिरहेको थिएँ। अनि अहिले बोल्दा बोल्दा मुख पनि थाकेर यसो टिकटकमा एउटा गाउँदै गरेको साथीको लाइभ हेरिरहेको थिएँ।
हजुर।
तपाईँको लाइभ एकदम सेयर भइरहेको थियो साथीहरूबाट। अनि तपाईँको लाइभमा आएर यसो सुन्नु पऱ्यो भनेर म छिर्या हो खासमा। मलाई माथि पनि तानिहाल्नु भयो एकजना साथीले, अनि बोल्नु पनि लगाइहाल्नु भयो।
एकदम सर धन्यवाद।
अब म बिस्तारामा थिएँ, सानो नानी सुतेको, अनि बोल्नु नमिल्ने अवस्था भएको थियो र अहिले बाहिर निक्लेर आएको छु। ठिकै छ, चिनजान भयो होइन हाम्रो अरुण सर होइन, खुसी लाग्यो है।
एकदम सर एकदम।
म तपाईँलाई चिन्दा, म तपाईँलाई त मजाले चिन्दा नै छु।
हजुर
म तपाईँको लाइफमा आउँथेँ, हेर्थेँ, ट्याप ट्याप गर्दै जान्थेँ होइन।
हजुर
आज चाहिँ भनौँ न औपचारिक रूपमै चिनजान पनि भयो।
ठिकै छ सर, मेरो त्यस्तो केही पनि छैन होइन। चार्टहरू मैले हालेको छु है।
हजुर,
मैले मार्केटलाई प्रिडिक्सन गरेर त्यो ह्यामर क्यान्डल भएपछि मैले एउटा मेरो आफ्नो फर्दर एउटा प्रिडिक्सन गरेको छु। कतिसम्म भ्यालिड हुन सक्ला नहोला त्यो फाल्टो कुरा हो। अरू त अब त्यस्तै हो, अघि पनि सबै चर्चा गरे हो। अब मलाई फेरि बेसी स्क्रिप्टको बारेमा थाहा छैन, ल्यापटपै हेर्नुपर्छ सर होइन। किन भन्दाखेरि
एकदम एकदम हजुर
एकदम कम स्क्रिप्ट राखेर म चाहिँ मेरो स्ट्राटेजी अलिक अब तपाईँहरूसँग मिल्छ मिल्दैन, अब मलाई सबै स्क्रिप्टहरू थाहा हुँदैन, ल्यापटपै हेर्नुपर्छ त्यसको लागि। मार्केटको सिनारीहरूमा अब मैले लगभग लगभग अरू यहाँ साथीहरूलाई त प्रायः सबैलाई मैले अब आफ्नो धारणाहरू राखी नै राखेको छु। प्रायः हामी तपाईँ हाम्रो धारणाहरू यदि टेक्निकल एनालाइसिसबाट हेऱ्यौँ भने त्यही नै हो होइन, अहिलेको अवस्था र अब 2800सम्मको मार्केट पुग्ने अवस्थाहरू र त्यहाँदेखि झऱ्यो भने यही बटमलाई लगाउने कुराहरू नै हो बजारको अब वे भनेको मैले पनि यति नै देखाएको छु।
हजुर,
अनि त्यस्तै छ सर, अब के यस्तै छ, अब अरू के भन्ने र, अब ठिकै छ, गफ गर्दै गरौँ। खुसी लाग्यो तपाईँसँग बोल्ने मौका पाइयो।
एकदम खुसी लाग्यो सर होइन, खुसी लाग्यो।
म तपाईँकोमा लाइभमा त आइ नै रहन्छु होइन, बोल्ने मौका पनि पाइयो।
अब हाम्रो हजुर एकदम हजुर।
ठिकै छ सर, अरू यस्तै हो सबैजना साथीहरू अब।
अब हाम्रो यो चाहिँ हाम्रो यो सबै साथीहरू जति पनि हुनुहुन्छ, हामी एकदम सरलाई मात्रै मैले नचिनेको, आज चिन्जान भयो, खुसी लाग्यो। अब हाम्रो चाहिँ यो लर्निङ प्लेटफर्म हो होइन सर?
म हजुर, म
हजुर, यो चाहिँ 8 बजीदेखि 10 बजीसम्म हरेक दिन हुन्छ।
धेरै भएको छैन लाइभ आएको पनि।
हजुर हजुर,
ए, हुन्छ हुन्छ, 8 बजीदेखि 9 बजीसम्म चाहिँ बोल्नु मिल्छ मेरो।
म पनि जुनदेखि आएको हो।
लगभग लगभग 9 बजीदेखि उता चाहिँ मेरो छोरीको सुत्ने समय हुन्छ।
हजुर, ए
अनि त्यो भएको कारणले आफू पनि बिस्तारामा पल्टिरहेको अवस्थामा बाहिर निक्लिराख्नु।
ए हजुर हजुर,
अहिले पनि हाफ प्यान्टमै छु, बाहिर निक्लेर अलिक जाडो जाडो भएको छ। अनि ल ठिकै छ नि त सरहरू, अब म सुन्छु नि त हजुरहरूको कुरा।
ठिक छ नि सर। सरको यहाँ अब डिमान्ड पनि धेरै आइरहेको थियो ठ्याक्क होइन, अनि जस खुसी लाग्यो। हाम्रो 8 to 10 हुन्छ सर, सधैँ रेगुलर हो। सरको ठ्याक्क टाइम मिलेको बेला छिर्नु होला, यसो अब इन्टरेक्सन हुन्छ।
ए हुन्छ हुन्छ।
अनि त्यसपछि अब यो लर्निङ प्लेटफर्म हो, सरको दुई चार कुराले अरू।